बरु चटपटे पसल खोलेर बस्छु अनि विदेश चाहिँ जान्न भनेर बसेको मान्छे। हाम्रो चाहिँ यहाँ करिब 1000+ हाँस कुखुराहरू थिए। कृषिमा लगभग घाटा चाहिँ छैन, लगभग घाटा छैन, किनभने मिहिनेत चाहिँ एकदम धेरै गर्नुपर्ने हुन्छ।
ए पर्यो।
यहाँ आँखा अगाडि सबै कुरा बग्दै गयो क्या मेरो चाहिँ, लगभग लगभग मेरो घरै बगेर गयो, घर त बगेन तर घरै बगेर गयो जस्तो भयो। किनभने मेरो आँखा अगाडि मेरो हाँस कुखुरा बगे, मेरो आँखा अगाडि सबै गाईबस्तु बग्न थाले, अनि गाईबस्तु डुबेर कराउन थाले, आत्तिन थाले। यहाँनिर हाँसहरू पनि हुन्छ, अनि यहाँनिर दुई चारवटा क्याफे टाइपको बनाउने हो फ्युचरमा।
हो, बनाइदिने। हो
अनि वरिपरिबाट कम्पाउन्ड हुन्छ, अनि यहाँनिर नेचुरल तरिकाले हाँस कुखुराहरू आएर बसेर खाने मिल्ने खालको एउटा जस्तै अब रमाउने खालको।
हो हो, प्रकृतिसँग रमाउन पाउने ठाउँ बनाउने चाहिँ
हजुर हजुर हजुर, एकदम एकदम। खेती भनेको खेती मात्र नभएर बाँच्ने एउटा स्रोत हो।
हो स्रोत हो।
मान्छे नेचुरली बाँच्ने, मैले गर्ने खेती। बाख्रा बाख्रा
त्यसलाई त्यो अल्झ्यो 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 अल्झ्यो, त्यसको दाम्ला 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 दाम्ला। हामी यहाँ बोल्दा बोल्दै अब गाई बाख्रा पालेपछि कहिलेकाहीँ यस्तो हुन्छ।
यस्तो हुन्छ। यस्तो त झन् अब अरू अहिलेको समयमा चाहिँ हामीसँग अब यसरी कुरा गर्ने पनि समय छ, नत्र यो बाढीभन्दा अगाडि चाहिँ हजुर आउनु भएको थियो नि, हामीसँग यसरी बोल्न पनि समय हुँदैन थियो।
हो, समय हुँदैन।
हामी इन्डिपेन्डेन्ट के भन्छौँ भने धेरै पैसा भएको इन्डिपेन्डेन्ट भन्छौँ होइन, बट मेरो हिसाबमा चाहिँ केहीमा होइन होइन, त्यो गलत सोच हो।
हो, पैसा भएको मान्छे इन्डिपेन्डेन्ट होइन,
नेचरलाई कसैले कन्ट्रोल गर्नुपर्छ त? पर्दैन नि त।
पर्दैन।
नेचरको राजा भनेको नेचरै हो।
हो, ढिलो होला।
त्यो सोच्यो भन्दा अलिकति ढिलो होला, 5 वर्ष 10 वर्ष ढिलो होला, त्यो बेग्लै कुरा हो। तर मैले जहाँसम्म सोचेको छु त्यहाँसम्म म पुग्छु, त्यो कुरा मलाई फिक्स थाहा छ। किसान भनेको चाहिँ सबभन्दा पहिले किसान भनेको चाहिँ भर्सक राज्यको पनि आश नगर्ने खालको हुनुपर्छ।
ए किसान भनेको चाहिँ ए
किसान भनेको चाहिँ भर्सक चाहिँ है। अनि अब राज्यले चाहिँ के गर्नुपर्छ भन्दाखेरि अब सक्छ भने अब हामी जस्तो युवाहरूसँग इन्भेस्टमेन्ट छैन, एउटा राम्रो तरिकाले लोनको एउटा व्यवस्था मिलाइदिएको राम्रो हो, बेटर हो।
हो हो,
अब काम त गरियो, काम गर्ने ढङ्ग चाहिँ फेरौँ न त, एउटा काम गर्ने त्यही काम गरौँ तर फरक ढङ्गले गरौँ भनेर चाहिँ अहिले म चाहिँ नमुनाकै रूपमा चाहिँ झापा गाउँपालिका सुपारीको
सुपारी अघि हामीले बगान त्यहाँ रोपेको पनि हेरियो।
हजुर भगवान्ले चाहिँ इन्टरभ्यू लिइराखेको होला नि हामीलाई के।
हो, एकदमै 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 एकदमै।
जसरी तपाईँले अहिले आज आउनुभएछ, यो सुनेर आउनुभयो नि त हामीलाई खोज्दै।
हो हो,
सङ्घर्ष चाहिँ गर्न नछोड्ने, गर्दै जाउँ, केसम्म हुन्छ।
एकदम हो। कि मान्छे पर्दा चाहिन्छ अरे, कि मान्छे मर्दा चाहिन्छ अरे। हाम्रो नेपाली समाजमा चाहिँ त्यसो भन्छन् क्या, पर्दा र मर्दा नआएको मान्छे कहिल्यै चाहिँदैन अरे। सायद तपाईँलाई हेरेर तपाईँले गरेको त्यो कागज फाइल सबै देखाएर उता वार्डमा पुगेको, नगरमा पुगेको सबै बाबा भौतारिएको देखेर पनि होला छोराले अघि कसैको आश गर्नु हुँदैन, सकिन्छ भने आफै गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो।
त्यो एकदम राम्रो कुरा पनि हो। मैले सिकाएको पनि त्यही हो, अरूको आशामा बस्नुभन्दा पनि आफू हाम्रो मिहिनेत कम भयो होला नि त, हाम्रो मिहिनेतप्रति चाहिँ प्रकृति खुसी भएनन् होला, हामीले काम गरेको तरिका भएन होला, काम गर्ने तरिका फेरौँ।
ए हो हो, भएन होला। गएको साल यस्तो बाढी आयो, असोजमा आएको त्यो बाढीले 500वटा हाँस, 20-22वटा राँगा गाई अनि खोरमा भएका कुखुरा बाख्रा सबै बगाएर लग्यो। अनि कृषिमा गरेको जति पनि लगानी छ सबै स्वाहा भयो। नमस्ते, म हुँ निलम कुमार सङ्ग्रौला। हो, आज यस्ता एउटा किसान देखाउँछु झापा जिल्लाको झापा गाउँपालिका वार्ड नम्बर 2 को बालुवाटारमा विगत एक वर्ष अगाडि आएको बाढीले लाखौँको सम्पत्ति एकैचोटि बगाएर लाँदाखेरि बिचल्ली परेका एकजना किसान, तर अझै पनि कृषिमा नाफा हुँदैन भन्दैनन्, कृषि एकदम नाफामूलक हो, कृषिमा पैसा कमाउन सकिन्छ भनेर फेरि सुरुवात गर्दैछन्। 22 वर्षका युवादेखि 47 वर्षका बुवासम्मको कथा एकैचोटि एउटै फ्रेममा जोडिएको छौँ। यो देशमा राज्यले कहिल्यै सपोर्ट गर्दैन, तर आफै घिस्रेर उठ्न भने किसान कहिल्यै पछि पर्दैन भन्ने एउटा कथा देखाउँछु। आउनुहोस् जोड्यौँ। भाइ हजुर नमस्कार, हजुरको परिचय दिनु न।
नमस्कार, मेरो शुभ नाम किरण घोर्साने।
ए हजुर,
हामी झापा गाउँपालिका वडा नम्बर 2 बालुवाटारमा बसोबास गर्छौँ। अनि हाम्रो सानो यसो कृषि गरिरहेछौँ हामी 4-5 वर्षदेखि।
युवा हुनुहुन्छ, कति वर्षको पुग्नुभयो,
हजुर हजुर, एकदम। म भर्खर 20 लागेँ।
पढाइ कहाँ पुग्यो?
मेरो भर्खर यही इयर्स 12 कम्प्लिट गरेर अनि अहिले चाहिँ कोरियन ल्याङ्ग्वेजको लागि म पढिरहेको छु।
जिन्दगीले एकचोटि चाहिँ विदेश नजाने नि अठोट गरेर बसेको भनेर अनौपचारिक कुरा गरियो।
हजुर हजुर हजुर, म विदेश चाहिँ बरु चटपटे पसल खोलेर बस्छु अनि विदेश चाहिँ जान्न भनेर बसेको मान्छे हो। तर अब समय र अवस्थाले गर्दाखेरि चाहिँ अब कोसिस गरिरहेको छु।
अहिले यहाँ हाँस छन्, अलिकति टर्की छन्, लोकल कुखुरा छन्, अनि यहाँ कम्पाउन्ड बनाएर यसरी पाल्नु भएको थियो।
हजुर हजुर
अघि हामी अनौपचारिक रूपमा अलिकति ब्याकग्राउन्ड बुझ्दा चाहिँ यसो मात्रै होइन नि दाइ, अझै हाम्रो त के के थियो थियो भन्नुभयो, अलिकति खोलाइदिनु न।
थियो। हजुर हजुर। करिब यही यो वर्ष अगाडि हाम्रो यहाँनिर एउटा बाढी आएको थियो।
हजुर। ए
अनि हाम्रो चाहिँ करिब 1000 प्लस हाँस कुखुराहरू थिए।
ए हजुर।
अनि लगभग बाछा बाछी गाई राँगा गर्दाखेरि 32वटा भन्दा माथि गाई बस्तु थिए।
ए
अनि बाख्राहरू पनि एक्स्ट्रा छँदै थिए 12-15 वटा। त्यो चाहिँ अनि बाढीको कारणले हाम्रो सबै हाँस कुखुरा त लगभग लगभग सबै बगाएर लग्यो।
ए हजुर, बगायो।
अनि गाईबस्तु पनि राँगाहरू पनि बिराम भएर त्यही दिन त मरेनन्, केही दिनपछि मरे।
ए
अनि त्यो कारणले अब बाढीले धेरै नोक्सान भएपछि चाहिँ हामीले गाईबस्तु पनि घटाउँदै गयौँ।
ए हजुर।
अहिले चाहिँ यस्तो चाहिँ हाँस कुखुरा। अनि फेरि यो चाहिँ बाढीपछि पनि घरमै दुई चारवटा रका र अनि यसो दुई चारवटा बाहिरबाट छरछिमेकबाट बिउ किन्दै ल्याएर चाहिँ हामीले गरिरहेका छौँ अहिले।
अघि तपाईँले भन्दै हुनुहुन्थ्यो बाढीले 1000 भन्दा माथि बगायो, कोही कहाँ पुर्यायो, कोही कहाँ पुर्यायो, कोही कसैकामा गयो थाहा पनि पाइयो, कोही कसैले के गरे, अनि त्यहाँबाट 2-4वटा 14-15वटा ल्याइयो, त्यसैबाट चाहिँ फेरि बढाइयो भन्नुभयो।
हजुर हजुर, फेरि बढाइँदैछ अहिले। अनि यसो टर्कीको पनि दुई चारवटा बिउ बाहिरबाट ल्याएर अनि यहाँनिर अहिले हामी घरमै गरिरहेछौँ।
ए हजुर।
अनि यो चाहिँ अहिले कम्पाउन्ड घेरेर अनि घरकै हामीले अर्ग्यानिक कुरैहरूमा बाहिरबाट चारोहरू पनि नल्याइकन।
बाढीले सखाप बनायो है।
हजुर, बाढीले एकदम सखाप बनायो। तर बाढीले सखाप बनाउनु त अब सबैको बनाएको हो, त्योभन्दा पनि अलिकति दुःखद कुरा चाहिँ सखाप बनायो भनेर पहिलोचोटि हजुर आउनु भएको छ है, आफै खोज्दै खोज्दै।
हजुर,
त्योभन्दा अगाडि चाहिँ हजुर त्यस्तो अरूले खोइ आएन, खोइ आएन।
कोही आएन। यो राज्यको पालिकाको अनि तपाईँ हामीले भोट दिएको यहाँको अभिभावक भन्ने वाडाध्यक्षहरूले चाहिँ त्यो बाढी पछाडि तपाईँहरूको कति नोक्सान भयो, तपाईँहरूको के भयो, तपाईँहरूलाई हामीले के गर्न सक्छौँ भनेर कोही आएन?
हजुर, त्यसरी बाढी पछि लगातार त्यसरी कोही आउनु भएन।
हजुर।
अलिक अलिक पछि चाहिँ हाम्रो मेयर म्यामले चाहिँ हल्का सपोर्ट गर्नु भयो।
ए
अनि त्यसपछि चाहिँ त्यस्तो अरू कसैले चाहिँ गर्नु भएन।
जे जति आफ्नो त्यहाँ डुब्यो त्यो अनुसारको त परिपूर्ति भएन नै।
त्यो त भएको छैन, त्यो त छँदै छैन, त्यो त एक छेउ पनि भएन नि त्यो त।
अनि नि तपाईँ हामी यसरी कुरा गर्दै तपाईँ युवा हुनुहुन्छ, 12 पढेर अब कोरियन पढ्दैछु, भरिसके बाहिर जान नपाए हुन्थ्यो भन्दा भन्दै बाध्यता र व्यवस्थाले फेरि एकचोटि चाहिँ बाहिर जानै पर्छ कि क्या हो भन्ने बनाएको छ।
हजुर हजुर हजुर
तपाईँहरू जस्ता मान्छेलाई चाहिँ रोक्नुपर्छ भन्छ सरकार,
हजुर,
यस्तो तरिकाले त रोकिँदैन होला नि यो।
यस्तो तरिकाले त रोकिँदैन नि। अब म त किसानै, मलाई त खेतीमा एकदम इन्ट्रेस्ट भएको मान्छे हो म।
हो
अनि अब अगाडिदेखि पनि गरिरहेको छु, अहिले पनि स्थिर गरिरहेको छु। अनि फ्युचरमा पनि मेरो खेती किसानीमै मेरो प्लानिङ छ अब खेतीहरू गर्ने भनेर।
हो, एकदमै
तर अब यो तरिकाले चाहिँ किन भन्दाखेरि अब अहिलेको युवा हामीलाई अब पैसै दिनुपर्छ भन्ने पनि ठुलो कुरा होइन नि त।
हो, एकदमै
अब हामीलाई हौसला दिने, के कसो गर्दैछौ भनेर बुझ्न खोज्ने, अनि हाम्रो समस्याहरू बुझ्न खोज्ने, अनि के कस्तो छ हाम्रो खेती किसानी कस्तो भइरहेछ, हामीले गर्न खोजेको कुराहरूमा के कस्तो भइरहेछ, कसैले पनि बुझ्न चाहिँ अलिकति खोजिदिनु भएन।
हो हो।
अनि पहिलोचोटि तपाईँ आउँदाखेरि एकदमै खुसी महसुस भएको छ।
यो जस्तो हामी जस्तो मान्छेले चाहिँ तपाईँहरूलाई चाहिँ किन पनि फोकस गरे भने कृषिमा एकैचोटि नाफा हुँदैन, तर घाटा हुँदा एकैचोटि घाटा हुन्छ।
हजुर, एकैचोटि घाटा हुन्छ।
अहिले तपाईँहरूलाई गएको सालको बाढीले एकदमै तनाव बनायो, यो गाउँमा अरूलाई पनि बनायो, त्यो तपाईँले अघि भन्नुभयो, तर तपाईँहरूलाई चाहिँ विशेष किन बनायो भने तपाईँहरू व्यवसायमा हुनुहुन्थ्यो, राज्यमा कर तिर्दै हुनुहुन्छ,
हजुर हजुर, व्यवसाय थियौँ। हजुर हजुर, एकदम एकदम तिरिरहेको छु।
कर तिरेको अनुसारको राज्यले तपाईँहरूलाई बेनिफिट दियो जस्तो लाग्छ?
छैन, त्यो त वास्तै नगरे जस्तो, हामी भएको र नभएकोको अनुभवै भएन हामीलाई।
साँच्चै भन्नुपर्दाखेरि यो वार्डमा तपाईँहरू अलि ठुलो किसान,
हजुर, लगभग लगभग हजुर हो।
एक समयमा तपाईँहरू जस्तो काम गर्ने किसान थिएन, अहिले चाहिँ बाढीले गर्दा भएको छ, तैपनि उठ्दै हुनुहुन्छ।
थिएन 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 थिएन। उठ्दैछौँ हामी।
कृषिमा जस्तो यो बाढीले प्रकृतिले लानु एउटा पाटो रह्यो, सम्भावना कतिको छ?
हजुर।
कृषि गर्दा सम्भावना कतिको छ? हुन्छ नि, जस्तो मैले गरेँ अब नाफा भएन घाटा भयो भन्ने पिरियड चाहिँ
हजुर, ओके। होइन, कृषिमा लगभग घाटा चाहिँ छैन, लगभग घाटा छैन, किनभने मेहनत चाहिँ एकदम धेरै गर्नुपर्ने हुन्छ।
ए पर्यो एकदमै।
अब मेहनत चाहिँ सबै चिज यही हो भनेर गर्नुपर्ने हुन्छ, तर त्यस्तो घाटा चाहिँ छैन। तर जुन तरिकाले अब नेचुरल डिजास्टरहरू हुन्छ, अनि अब त्यस्तो कुराहरू भनेको त अब प्राकृतिकको then भयो।
हो हो
अनि आफूले राम्ररी गर्दाखेरि रुढी बाढी नआउँदाखेरि चाहिँ, रुढीहरू नआउँदाखेरि चाहिँ एकदम राम्रो छ।
हजुर
हामी चाहिँ अब भर्सक हाम्रै एरियाभित्र मात्र गर्छौँ, बाहिरको एनिमल्सहरूसँग कन्ट्याक्ट गराउँदैनौँ हाम्रो एनिमल्सहरूलाई।
एकदमै। ए
अनि त्यो कारणले अगाडि चाहिँ अब निकै मजाले गराएको थियौँ, घरकै बोका लगाइन्थ्यो।
हो,
अनि अरू सबै कुराहरू अब गाईहरू चाहिँ त्यो हाम्रो आधुनिक तरिकाले यो गरिन्थ्यो, मिटिङ गराइन्थ्यो।
ए हजुर।
अनि अरू चाहिँ सबै राम्रै छ एकदम। किसानी गर्ने दाजुभाइहरूलाई चाहिँ किसानी गर्नुपर्छ भन्ने म सल्लाह दिन्छु। तर हाम्रो अब कहिले हजुर पुँजी नभएको कारण हजुर
सल्लाह दिँदा दिँदै पनि कहिलेकाहीँ आफूसँग पुँजी नभएका कारणले, अब तपाईँलाई थाहा छ कृषिमा राम्रो हुन्छ, कृषिबाट लगानी गरे अनुसारको बेनिफिट पनि छ, तर संरचना सबै बनाएर सेटअप गरेर सबै कुरो अब हुन्छ है भनेको बेलामा बाढीले उडाइदियो, अब फेरि लगानी गर्ने पैसा छैन।
उडाइदियो हजुर। छैन, त्यो त गाह्रो भयो नि त, भयो नि त्यो।
त्यसैका लागि फेरि कोरियन पढ्दै हुनुहुन्छ।
हजुर हजुर, म चाहिँ कोरिया गएर कोरियाबाट कमाएर आएर अनि यहाँ फेरि किसानै गर्ने मेरो योजना छ।
अघि तपाईँले एउटा फ्युचर भन्नु, मलाई चाहिँ यसो यसो गर्न मन छ, म युवा हुँ, मैले यो देशमा बस्नुपर्छ र मैले यस्तो खालको प्लानिङ बनाएको छु भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर,
के के गर्ने कन्सेप्ट बनाउँदै हुनुहुन्छ?
अब मेरो चाहिँ यहाँको अब फ्युचर प्लानिङ भनेको चाहिँ अहिलेलाई चाहिँ बाबाले यहाँनिर नरिवलहरू रोपिदिनु भएको छ।
हो हो,
अनि यो पछि हुँदै गएपछि यो अलिक मैले कमाएर आइन्जेलसम्म यो यहाँबाट पनि लगानी आउन थाल्छ।
अलिकति हो एकदमै।
अनि मेरो चाहिँ मेन प्लान भनेको चाहिँ मेरो यहाँनिर कम्पाउन्ड गर्ने, लगभग 1 बिघाको जग्गा छ यहाँ।
ए हजुर,
अनि पोखरी पनि छ हाम्रो लास्टमा, अहिले हामी हेर्ने नै छौँ।
ए अहिले हेर्छौँ।
अनि हाम्रो पोखरीसम्मको कम्पाउन्ड लाउने, अनि एउटा यहाँ व्यवस्थित एउटा बस्न मिल्ने खालको, अलिकति बाढी आउँदा पनि भर्सक नडुबोस्, अहिले यसपालि जे भयो त्यो भन्ने खालको एउटा सानो कटेरो बनाउने।
ए हो, नडुबोस् भन्ने, ए हो बनाउने,
अनि त्यहाँभित्र चाहिँ अब विभिन्न प्रकारका फलफुलका बोटहरूदेखि लिएर, जस्तै अहिले कोला छन्, अरू अरू मैले काजुको, लिचीको, आँपको बोटहरू पनि रोपेको छु।
हो, ए सबै लाउनु भएको छ, हो
रोप्न चाहिँ रोपेको छु, भर्खर सानसानै छन्।
हो
अनि कोलाहरू, विभिन्न फलफुलका बोटहरू अनि रोपेर, अनि अलिकति त्यहाँनिर धान गर्ने युगको माटो छ, त्यहाँनिर धानहरू गरेर, अनि यहाँभित्र चाहिँ विभिन्न प्रकारका कुखुरा, हाँस, अनि भर्सक अब रहर चाहिँ घोडाहरूमा पनि छ, घोडा अनि अरू अरू बाख्राहरू खुल्ला तरिकाले कम्पाउन्ड घेरिसकेपछि आफ्नो वस्तुहरू बाहिर जाने कुरा होइन।
एकदमै, हो हजुर, हो
अनि त्यो तरिकाले खुल्ला तरिकाले हाँस, कुखुरा, पोखरीको मद्दतले माछा, अनि अरू विभिन्न प्रकारका आधुनिक अब त्यो समय अनुसारको कुन कुन राम्रो राम्रो हुन्छ खेतीहरू त्यही गर्ने।
हो हो। गएको साल बाढी नआएको भए यो कुरा छिटै सम्भव थियो है।
यो कुरा एकदम म विदेश नगइकन सम्भव थियो।
तपाईँले सोच्नु पनि भएको थिएन म विदेश जान्छु भन्ने थिएन।
म विदेश जान्छु भन्ने चाहिँ म त बरु चटपटे पसल गर्छु तर विदेश चाहिँ जान्न भन्ने खालको सोच भएको मान्छे थिएँ म।
हो, अघि भन्नु।
तर अब
सबैभन्दा ठुलो कुरो पैसामा गएर जोडिँदो रहेछ है।
हजुर पैसामा गएर जोडियो, अन्तिममा आएर चाहिँ
हो, लगानी चाहियो, लगानीका लागि त कसैले पैसा दिँदैन।
लगानी चाहियो। हजुर दिँदैन दिँदैन,
राज्यका कुरा गऱ्यौँ, राज्यले त उही मुखदर्शक मात्रै हुँदो रहेछ।
हो त्यो
12 पढेर एउटा युवा विदेश रहरले जाँदैन।
जाँदैन। हजुर म चाहिँ रहरले जानेवाला थिइनँ, धेरै साथीहरू छन् रहरले जान खोज्ने खालका पनि, तर मलाई चाहिँ म चाहिँ रहरले होइन, म चाहिँ अब फ्युचर किनभने यहीँ बसेर गर्दाखेरि फेरि अर्को साल पनि बाढी आयो भने चाहिँ अनि के गर्ने भन्ने खालको सोच आयो नि त।
हजुर, हो हो
अनि म बाहिर गएँ भने त यहाँ फ्यामिलीले अहिले त हेरिहाल्नुहुन्छ, त्यस्तो गाह्रो छैन।
हो, छैन।
अनि पछि आएर गर्छु।
यो बाढी जहाँबाट यो बाढी पस्छ त्यसलाई रोकथाम गर्ने सरकारले त्यहाँ नीति बनाउने अथवा त्यहाँ रोक्ने खालको वातावरण छ कि छैन?
अब वातावरण चाहिँ अब बजेट चाहिँ आउँछ अनि बनाए जस्तो हुन्छ।
हो हो,
अब बनाए जस्तो हुँदाखेरि हामीले देखिरहेको छौँ छर्लङ्ग, अब खुल्ला रूपले हामीले भन्यौँ भने भोलिको दिनमा यहाँ बस्ने अवस्था पनि गाह्रो होला होइन।
नहोला,
अनि अब बजेट आउँछ, बनाए जस्तो पनि गर्छन्, त्यो बनाएको चाहिँ कामै नलाग्ने, यसपालि नै गयो, अब त्यस्तै खालको त्यो बजेट दिगो खालको हुँदै हुँदैन।
गयो, दिगो बनाएनन्।
त्यो चाहेर, त्यो किनभने चाहेर बनाएको र नचाहेर बनाएको छर्लङ्गै देख्न सकिन्छ।
देखिन्छ देखिन्छ।
किनभने अहिलेको हामी पढे लेखेको युवा के ठिक हो के ठिक होइन।
तपाईँहरूले त्यो हेर्दाखेरि चाहिँ त्यसलाई दिगो संरचना बनाउँदाखेरि त्यसले राम्रो काम गर्छ भन्ने चाहिँ छ त्यहाँ?
त्यो दिगो तरिकाले गर्यो भने त राम्रो हुन्छ। त्यो हामी भोलिको दिनमा फेरि यस्तै तरिकाले बस्नु पर्दैन,
यो गाउँ समाज सबै हरेक वर्ष यसरी बाढी आउँछ कि भनेर चिन्तित हुनुपर्ने अवस्था नहुने थियो त्यसो गरिदिएको भए।
नहुने थियो। यहीँ बस्ने मान्छेहरूले पनि बुझ्नुपर्ने कुरा हो, किनभने हाम्रो फ्यामिलीबाट अब अरू मान्छेहरूलाई पनि योभन्दा अगाडिको बाढीमा पनि हाम्रो फ्यामिलीबाट हजुरआमाहरूलाई बगाएर उहाँहरूको निधन पनि भएको थियो।
ए ए
अनि अब यहाँ अलिकति दिगो तरिकाले बनाउँदाखेरि चाहिँ राम्रो बेटर हुन्थ्यो। अब त्यो बुझेर पनि नबुझे जस्तो गरेको हो कि साँच्चैको नबुझेको, त्यो चाहिँ अलिकति गाह्रो भयो। किन भन्दाखेरि साँच्चैको त्यस्तो नहोस् भन्ने तरिकाले बनाउँदाखेरि राम्रो तरिकाले बनाउनु पर्थ्यो एउटा होइन, एउटा सही समयमा बनाउनु पर्थ्यो।
हो,
अब बाढी आउन आँट्यो भनेपछि टक्क बनाए जस्तो गर्ने, अनि अब त्यो अब तुरुन्तै गरेको संरचना त त्यो त भत्किहाल्छ नि, त्यो त जसले पनि भन्न सक्छ त्यो कुराहरू।
हानेको भए एकैछिन भत्किहाल्छ। अहिले यति हामी गरिरहँदाखेरि अब हामी स्टार्टअपमा छौँ, फेरि उठ्छौँ, केही हतोत्साहित भए पनि मानसिक रूपमा चाहिँ हामी हारेका छैनौँ भन्दै हुनुहुन्थ्यो अघि।
हजुर, छैन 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 छैन।
यति गरिरहँदा अहिले यहाँ कति सङ्ख्या छन् टर्की कुखुरा तिनैबाट सुरु गरेका भनौँ न?
हजुर, अहिले यहाँनिर लगभग टर्की चाहिँ 16वटा छन्, अनि हाँसहरू चाहिँ 25-30वटा भन्दा माथि छन्, बच्चाहरू निकै छन् हाँस चाहिँ।
ए हजुर, ए हजुर,
अनि कुखुराहरू पनि लगभग 15-20वटा जति होलान्।
ए
अनि अब छरपष्ट छन्, दुई चारवटा चाहिँ अघि खोल्दाखेरि बाहिर पनि भागिरहेछन्।
हो। अहिले हामीले जे जे देखिराखेका छौँ, जे जे देखाइराखेका छौँ, बाहिरबाट ल्याउनु भन्दा पनि त्यो हामीलाई संरचना जुन बाढीले हाम्रो सबै कुरो लग्यो, त्यस पछाडि अरू बाहिरको थपे होइन, यसैलाई बढाइँदैछ।
हजुर, यसो एक दुईवटा चाहिँ त्यो टर्कीहरू चाहिँ हामीले बिउ लिएर आएर चाहिँ अनि त्यहीँबाट फेरि उत्पादन गर्ने ट्राई गरिरहेछौँ।
ए ए ए हजुर,
अनि अब नभएका कुराहरू चाहिँ थप्दैछौँ। अब हाँसहरू पनि लगभग सबै यहीँको हो, एक दुईवटा चाहिँ हामीले त्यो भालेहरू नहुँदाखेरि चाहिँ त्यो चाहिने हुन्छ।
ए
अब अन्डा पनि पोथी मात्रको अन्डा पनि हुँदैन, अनि भालेहरू पनि अब बुढो भएपछि एक्सचेन्ज गर्नुपर्ने हुन्छ कि त्यसलाई बेचेर अर्को ल्याउनु पर्ने हुन्छ।
हो हो, एकदमै
त्यस्तो तरिकाले चाहिँ गरिरहेको छौँ, नत्र लगभग लगभग हाम्रो जहाँबाट सकिएको थियो त्यहीँबाट हामीले स्टार्ट गरिरहेको छौँ अहिलेलाई चाहिँ।
हो। बाहिर हामी अघि पोखरी पनि छ भन्दै हुनुहुन्थ्यो, पोखरी अनि यहाँ विभिन्न बिरुवाहरू पनि लाउनु भएको छ।
हजुर हजुर, हुन्छ, हजुर हुन्छ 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 हुन्छ।
हेर्दै गफ गर्दै गरौँ न एकचोटि। हामी यसरी भइराखेको कुराहरूलाई चाहिँ एकैचोटि सपना जस्तो हुँदाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ भाइ?
यो बाढी आउँदाखेरि मम्मीहरूलाई मैले बजारतर्फ अब सुरक्षित ठाउँतिर, किनभने भाइहरू थिए अनि स्टाफहरू पनि हुनुहुन्थ्यो हाम्रोमा, लगभग 3-4 जनासम्म स्टाफहरू हुनुहुन्थ्यो।
हो,
अनि उहाँहरू पनि अब त्यस्तै अलिकति विकट परिवारकै हुनुहुन्थ्यो नि त, अनि उहाँहरूको पनि नानीहरू हुनुहुन्थ्यो।
ए हजुर,
अनि उहाँहरूलाई चाहिँ मैले सुरक्षित रहनलाई बजारतर्फ पठाएर, यही बगानको बाटो बजार, यही बाटो बजारतर्फ पठाएर चाहिँ म चाहिँ घरमा अब घरको सामानहरूदेखि लिएर गाईबस्तुको सुरक्षाको लागि घरमै बस्नलाई।
ए हजुर, पठाएर त्यत्रो बाढी आउँदा आँट गरेर आफू चाहिँ यहाँ जोगाउनु पर्छ भनिसक्यो भनेर बसियो है।
हजुर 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 हजुर, किनभने अब सबै चिज हाम्रो यहीँ थियो, हाम्रो सम्पत्ति भन्ने कुरै यही गाईबस्तु हाम्रो बाख्राहरू पनि थियो नि त।
हो, एकदमै
अनि त्यो बाहेक त अरू केही थिएन हामीसँग सम्पत्तिको नाममा।
एकदमै
अनि त्यो पनि हामीले छोडेर हिँड्यौँ भने त बरु त्योभन्दा राम्रो त म त गर्न सक्छु, म यहाँ ठुलै बाढी आयो भने म निक्लिन सक्छु भन्ने आँटले बसेको थिएँ म।
हो। ए
अनि अब यहाँ आँखा अगाडि सबै कुरा बग्दै गयो क्या मेरो चाहिँ, लगभग लगभग मेरो घरै बगेर, घर त बगेन तर घरै बगेर गयो जस्तो भयो। किनभने मेरो आँखा अगाडि मेरो हाँस कुखुरा बगे, मेरो आँखा अगाडि सबै गाईबस्तु बग्न थाले, अनि गाईबस्तु डुबेर कराउन थाले, आत्तिन थाले।
हजुर,
अनि अब हाँस पनि पानी देखेर डराएको थियो क्या, वरिपरि त्यति पानी थियो। अहिले हामी उभिएको ठाउँमा लगभग कम्मरभन्दा माथि पानी थियो। म यहाँबाट निस्किँदाखेरि यहाँ कम्मरभन्दा माथि पानी थियो, योभन्दा अलिकति अगाडि गहिरो छ, यहाँनिर चाहिँ घाँटी घाँटी पानी भएर म निस्केर गएको यहाँ म जाँदाखेरि।
आमामा, ए हजुर, ए
अनि अब आर्मीहरू पनि यहाँ बाबाले अब बजार गएर मेरो छोरा उहाँ एक्लै छ भनेर आत्तिएर लिएर आउँदाखेरि आर्मीहरू पनि आउन डराउनु भएको थियो एरियामा, त्यस्तो भएको थियो।
त्यति पानी थियो यहाँ,
हजुर, त्यति पानी थियो। अब हेर्दा पनि डरमर्दो थियो। अब उहाँहरूले पनि एकजनालाई बचाउनलाई 3-4 जना ज्यान जोखिम गरेर आउन गाह्रो होला।
भएन। हो,
अनि यहीँ चाहिँ हाम्रो यो वरिपरि हामीले सुपारी लगाएको छौँ, किम्मु थरी थरीका बोट बिरुवा छन्।
यहाँ सुपारी लाउनु भएको छ।
अहिले चाहिँ निकै सानै छन्, किनभने भर्खर भर्खर हामीले अब यो बोट बिरुवा भनेको चाहिँ यो एक वर्षभन्दा माथिको हुनु हुन चाहिँ 1-1.5 वर्षभन्दा माथिको हुन्। तर यो
आज गएको सालको असोजमा बाढी नआइदिएको थियो भने यो ठाउँ भरिभराउ हुन्थ्यो,
हजुर
गाईबस्तु हुन्थे, हाँस हुन्थ्यो, कुखुरा हुन्थ्यो, यी विभिन्न कुराहरू, बाख्राहरू, सबै कुराहरू यहाँ भरिभराउ थियो।
हजुर
अघि अनौपचारिक रूपमा बाबाले पनि यहाँ 400-500 वटा त बाँस बेच्ने हाँस मात्रै कुदिराखेका देखिन्थ्यो भन्नुहुन्थ्यो।
हजुर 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 हजुर, सुरुङ्गादेखिका मेरा साथीहरू आउनुहुन्थ्यो हाँसहरू लिनलाई।
हजुर, ए
यहाँ हाम्रो झापा गाउँपालिकामा लगभग हाँस लिनु पर्यो, अहिले पनि अन्डा सन्डा लिनु पऱ्यो भने कहाँनिर जानु भनेर तपाईँले बजारमा सोध्नु भने त्यहाँ बालुवाटारमा एउटा फार्म छ नि, त्यहाँनिर जानु न भन्ने खालको कुरा चल्छ।
हो
अनि यहाँनिर निकै थियो, 15वटा 16वटा राँगा मैले पनि चराउँथेँ यतातिर उता।
हो, यो एरियामा राँगा चराइन्थ्यो।
हजुर हजुर, 15-16वटा राँगा।
राँगा पनि बगे कसो भयो?
राँगा चाहिँ बगेर चाहिँ गएनन्, तर राँगाको त्यो बाढीको कारणले हप्ता दिनपछि चाहिँ हाम्रो दुईवटा जति राँगाहरू बिरामी भए, एउटा मऱ्यो, एउटा चाहिँ हजुर हजुर त्यतिखेर त्यो त्यसकै हप्ता दिनभित्रैमै मऱ्यो क्या, एउटा चाहिँ तुरुन्तै मऱ्यो।
हजुर, रुडीले भनौँ न। ए हजुर,
अनि दुई तिनवटा अब राँगाहरू बिरामी भए। अब त्यस्तो बिरामी त सबै गाईबस्तु बिरामी भएको थियो, त्यो चिलाउने निस्किने, घाउ निस्किने भएर समस्या।
ओ हजुर। पछि ती गाईबस्तुहरू चाहिँ जोगाउन सक्यो कि सकिएन, कसो के भयो?
एउटा बासो बगाइयो।
हजुर,
अनि त्यसपछि गाईबस्तुहरू बिरामी हुन थालिसकेपछि हामीले पनि त्यसलाई पनि बेच्दै बेच्दै गर्न थाल्यौँ। किनभने अब हामीले त्यो देखेपछि हाम्रो पुरै जोस जाँगरै एक तरिकाले झ्याप्पै गयो क्या, डाउन भयो। अनि फेरि आरामले हामीले अनि मनलाई शान्त पारेर धैर्य बनाएर अनि अब बाढीले पनि अलिक असर नपार्ने कुराहरूलाई फोकस गर्दै अनि यो कोलाहरू भयो।
हो हो।
कोला चाहिँ हाम्रो त्यहाँ 5 बिघा हामीले लिज लिएको छौँ।
ए, त्यस पछाडिको कुरो हो त्यो कोला चाहिँ?
अनि त्यो हजुर त्यो कोला त कोला अगाडि नै गर्ने हाम्रो प्लानमा थियो, तर त्यो जुन बाढी आयो यहाँ पनि यो जग्गामा पनि मैले कोला रोपेको थिएँ। मैले यो जग्गामा कोला रोप्दाखेरि चाहिँ सबै पानी जम्यो यहाँ।
ए हजुर, ए हजुर,
यहाँनिर लगभग लगभग 70-80 वटा बोट मैले कोला रोपेको थिएँ, कोदालोले खन्दै रोपेको थिएँ,
अब केही गर्नुपर्छ भनेर लागि पर्नु भएको थियो।
लागि परेको थिएँ। अब स्कुल कलेज जाँदै म खेतीतिर चाहिँ एकदम इन्ट्रेस्ट हुने मान्छे, मेरो साथीहरूलाई पनि थाहा छ त्यो कुरा।
हो
म चाहिँ अब साथीहरू पनि विदेश जान्छु अन्त त्यही मुलाको बरु खेती पो गर्ने भन्ने खालको मान्छे म।
हजुर।
तर त्यो खेतीले बाढीले चाहिँ एकदम नराम्रो तरिकाले हामीलाई नोक्सान गरायो। अनि त्यही छ।
यो अहिले धान रोपेको एरिया सबै तपाईँहरूकै?
हजुर हजुर, यो अहिले हामीले नै गरिरहेको छौँ।
अघि तपाईँले भन्नुहुन्छ यहाँ चाहिँ घाँटी घाँटी पानी थियो,
हजुर, यहाँनिर त अहिले हामी उभिएको ठाउँमा त यहाँ त डुबाउँथ्यो नि, यहाँ त डुबाउँथ्यो।
डुबाउँथ्यो है।
यहाँ पोखरी छ हाम्रो, अलिकति यहाँ झाड जङ्गल भएको छ।
ए, के विशेष पोखरी चाहिँ माछाको लागि?
हजुर, यो स्पेसली माछाको लागि पनि हो।
हजुर,
अनि यहाँ मेरो फ्युचर प्लान चाहिँ यहाँनिर हाँस राख्दाखेरि चाहिँ हाँस र यो अहिले चाहिँ यहाँ स्टाफहरू पनि नभएर यहाँनिर आउन जाने हामी भ्याउँदैन, पुरै जङ्गल झाडी भएको छ।
लाई। ए, अलिकति मन पनि मऱ्यो।
हजुर, अलिकति मन मरेर नत्र अगाडि यहाँनिर मैले धेरै बोट बिरुवा पनि रोपेको छु मैले अगाडि यहाँ।
ए हजुर,
अब अहिले त यी झाडी जङ्गलले झ्याप्पै खाएको छ, किनभने यहाँनिर अब त्यस्तो घरमा गर्ने मान्छे पनि कोही छैन। म पनि अब विदेश जानलाई पढाइतिर फोकस गर्दैछु।
पढाइतिर यो पोखरी चाहिँ मजाले हाँस पाल्ने, त्यहाँबाट उत्पादन गर्ने, तिनै पोखरीका तिनै हाँसका लागि यो पोखरी बनाइयो।
हजुर हजुर हजुर, यो पोखरीको चाहिँ फ्युचर प्लान चाहिँ के भन्दाखेरि यहाँनिर हाँसहरू पनि हुन्छ, अनि यहाँनिर दुई चारवटा क्याफे टाइपको बनाउने हो फ्युचरमा।
हो, बनाइदिने। हो
अनि वरिपरिबाट कम्पाउन्ड हुन्छ, अनि यहाँनिर नेचुरल तरिकाले हाँस कुखुराहरू आएर बसेर खाने मिल्ने खालको एउटा जस्तै अब रमाउने खालको।
हो हो, प्रकृतिसँग रमाउन पाउने ठाउँ बनाउने चाहिँ।
हजुर हजुर हजुर, एकदम एकदम। अनि वरिपरि यहाँ मैले रुखहरू पनि रोकिदिएको छु, अहिले देखिरहनु भएको छ।
हो
अनि स्पेसली अहिले झाडी चाहिँ किन छोडिदियो भन्दाखेरि अरूको गाई बस्तुहरू आउने त्यस्तो खालको समस्या हुँदाखेरि यो झाडीहरू पनि अहिले त्यत्तिकै छोडिदिरहेको छ, त्यो पनि खासै छैन।
हो
यता पनि मैले नरिवल के अरे सुपारी अरू अरू बोट बिरुवाहरू रोपेको छु।
हो
यो चाहिँ अलिक फ्युचरमा त्यहाँनिर देखिरहनु भयो होला दुई चारवटा बोट बिरुवाहरू।
हो, छ।
अनि त्यो बिरुवाहरू चाहिँ अहिले हुर्किउन् बढुन् भन्दा यसलाई पनि अलिकति गोडमेर गर्नलाई हामीसँग अहिले चाहिँ समय पनि भएन, किन भन्दाखेरि त बाढीले गर्दाखेरि अब ऋण त ब्याङ्कबाट हामीले लोन लिएर गरे हो सबै कुराहरू।
हो हो,
अनि अरू इन्भेस्टमेन्ट पनि थियो, मम्मी बाबा बाहिर विदेश बसेर आउनु भएको थियो, इन्भेस्टमेन्ट पनि गरेको थियो।
एकदमै।
अब धेरै नोक्सान भयो त्यो, अब हामीले भन्दाखेरि पनि नपत्याउने खालको नोक्सान भएको छ हाम्रो। सिटी पनि थियो, सिटी पनि डुब्यो। अनि अनि
यसो अनुमानित हिसाबले अब यो सबै कुराको तपाईँ लाइभ प्रत्यक्षदर्शी, आफै बाढीमा डुबियो, आफै कुखुरा बगेको देखियो, घाँस बगेको देखियो, गाईका दाम्ला काटियो, राँगा बगाइयो, आफैले जानी जानी बगाउनु पर्यो।
हजुर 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 हजुर।
यो सबै क्यालकुलेट गर्दाखेरि तपाईँ एजुकेटेड मान्छे कति कति जति चाहिँ यो ऊ भएछ
अब ठ्याक्कै बाढीले नै नोक्सान बनाएको भनेको चाहिँ 9 देखि 10 लाख रुपियाँ सर्लक्कै नोक्सान बनाएको हो।
बनायो,
अब त्यो गाईबस्तु बेचेर त्यो त हामीले बेच्यौँ होइन, त्यो गाईबस्तु सबै मरेनन्।
बेच्यौँ पछि।
अब त्यो गाईबस्तुमा पनि थिए, अब त्यो बेचेर हामीले यताउता मिलायौँ, त्यो भनेको अर्कै कुरा हो।
हो, एभरेजमा 10 लाख रुपियाँ पैसा चाहिँ बाढीले डुबायो।
बाढीमा त्यो हाँस कुखुरा हाम्रो के अरे गाडी, त्यो सिटी पनि थियो।
हो,
म चाहिँ कलेज जाँदै आउँदै गर्दा सिटी पनि आर्जन गरेर हल्का घरमा खर्च पनि लिएर आउँथेँ।
सिटी तपाईँ चलाउनुहुन्थ्यो, बिहान कलेज जाँदा सिटी लिएर जाने?
हजुर, म चलाउँथेँ। होइन, बिहान चाहिँ म कलेजबाट आउँथेँ, कलेजबाट आउने बित्तिकै खानासाना खाएर सिटी यसो लिएर आउँथेँ, अनि खर्च निकाल्थेँ, अब आफ्नो पोकेट खर्च अनि हल्का फल्का घरमा पनि त्यस्तो गरिन्थ्यो।
हजुर, ए हजुर, इन्गेज भयो, भरिसके काम गर्नुपर्छ।
काम एकदम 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 काम, म भनेको एकदम एउटा यस्तो युवा हो, काम गरेर चाहिँ नलजाउने खालको युवा हो, अनि काम गरेर पुरै देखाउने खालको।
जाउँ। तपाईँ 12 पढेको युवा, 20-21 हुनुभयो, तपाईँ जस्ता युवा अहिले हेर्नु भएको छ, भरिसके चाहिँ एग्रिकल्चर फिल्डमा चाहिँ कामै नगर्ने भन्नुहुन्छ।
हजुर हजुर हजुर। हो छन् मेरा साथीहरू छन्, के भन्नुहुन्छ भने उहाँहरूलाई मैले खेती भन्ने बित्तिकै उहाँहरू बोबो बोबो अब कुरै नगर भन्ने खालको साथीहरू हुनुहुन्छ।
ए हजुर,
अनि तर म
यो बाढीभन्दा अगाडि चाहिँ तपाईँको देखेर ओहो यसले त राम्रो गर्यो भन्नुहुन्थ्यो होला है।
होइन, अहिले पनि राम्रो, तैँले एकदम राम्रो गरिरहेको छस् भाइ भन्ने दाजुभाइ साथीहरू पनि हुनुहुन्छ।
ए हजुर,
अनि तर कस्तो भन्दाखेरि अब मेरो विचारमा चाहिँ खेती भनेको खेती मात्र नभएर बाँच्ने एउटा स्रोत हो।
हो स्रोत।
मान्छे नेचुरली बाँच्ने। म चाहिँ मेरो चाहना चाहिँ मैले किनेर बजारबाट सब्जी किनेर खानु नपरोस्, यहीँको चुडेर नेचुरल।
हो हो।
मैले यहाँनिर गरेको खेतीमा कहीँ पनि युरिया डिपी, यो घाँसहरू, यो घाँस सबै भनेको यो भरे गाईलाई काटेरै खुवाउने हो यो घाँस।
ए नर्मल्ली यहाँ केही छैन, यहाँ त्यसरी हालिँदैन, हालियो भने त्यही गोबर मल होला।
गोबर मल बाहेक युरिया डिएपी त्यस्ता कुराहरू।
ए
यो हामी चाहिँ खेती अलि अब अहिले यो भनौँ भने त अलिकति त्यो गफलाई जस्तो हुन्छ, तर म चाहिँ के भन्छु भने हामी मल पाएनौँ, मल पाएनौँ, सरकारले मल दिएन भन्छौँ नि, हामी त्यो हामीलाई चाहिँ त्यो भ्रममा राखेको हो, हामीलाई त्यही चिजमा डिपेन्डेन्ट बनाइरहेको छन्।
अलिकति गफ लाए जस्तो होला। हो हो हो
त्यो हामी मल नहुँदाखेरि, त्यो युरिया डिएपी नहुँदा पनि मान्छेहरूले खेती किसानी गरिरहेको थिए हो नि।
थिए।
हो त्यो तरिकाले चाहिँ म चाहिँ के भन्छु भने भोलिको दिनमा हामी इन्डिपेन्डेन्ट तरिकाले खेती गर्न सक्नु पर्यो।
हो पर्यो।
कस्तो भन्दाखेरि मलहरू त्यो बजारबाट मल किनेर ल्याएपछि मलको दाम बढ्छ है, अनि हाम्रो इन्भेस्टमेन्ट बढ्यो, तर हाम्रो धान या मकै बेच्दाखेरि त्यसको पैसा कम्ती पाउँछौँ हामीले, अनि हाम्रो खर्च बढी हुन्छ, इन्कम कम्ती हुन्छ।
हो उत्पादनको हो कम्ती पाउँछौँ
त्यो अनि किसान घाटामा त्यो त तरिकाले किसान घाटामा गएको हुन्।
अनि किसान घाटामा जान्छ।
तर हामीले अलिकति बुद्धि पुऱ्याएर अलिकति पुरानो तरिकाले हामीले खेती गर्न सक्यौँ भने गाह्रो छ, त्यो सही कुरा गाह्रो छ, तर मजाले मिलाएर गर्दाखेरि गाईबस्तु यहीँ चराउने, चराएपछि त गोबर बोकेर ल्याएर फ्यालिरहनु परेन नि त।
हो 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 हो
यो घाँस काटिसकेपछि मेरो सबै गाईबस्तु यहीँ हुन्छन्। अनि मेरा 30-35वटा गाईबस्तुहरू यहाँनिर हुँदाखेरि त अनि त्यो मल हालिरहने जरुरत चाहिँ लगभग लगभग पर्दैन।
यी हुन्छन्। हो
अनि हल्का फल्का थुपारेको मल ल्याएर छरिदियो।
हो
अनि त्यस्तो अलिकति म ट्राई गरिरहेको छु म अहिले, धेरै त छैन किनभने अरू अरू खेतीमा त अब गरिरहेको छ, युरिया डिएपी पनि हालेको छ होइन, त्यो धेरै खेती भएको ठाउँमा, किनभने त्यो अहिले आफूले मैले गर्न
एकदमै। हो एकैचोटि रिस्क कसरी लिने होइन? हो
त्यो गाह्रो छ, किनभने एकैचोटि गाह्रो छ। अनि गरिरहेको छु म, ट्राई गरिरहेको छु। मेरो फ्युचरमा चाहिँ बेग्लै तरिकाले खेती गर्ने। हाम्रो नेपालमा मेरो अमेरिकाबाट साथी आएर 35 दिन आएर यहाँ मेरो मसँग बस्यो।
हो हजुर।
अनि उसले चाहिँ एकदम मैले गर्ने खेती बाख्रा बाख्रा
त्यसलाई त्यो अल्झ्यो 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 अल्झ्यो, त्यसको दाम्ला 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 दाम्ला। हामी यहाँ बोल्दा बोल्दै अब गाई बाख्रा पालेपछि कहिलेकाहीँ यस्तो हुन्छ।
यस्तो हुन्छ। यस्तो त झन् अब अरू अहिलेको समयमा चाहिँ हामीसँग अब यसरी कुरा गर्ने पनि समय छ, नत्र यो बाढीभन्दा अगाडि चाहिँ हजुर आउनु भएको थियो नि, हामीसँग यसरी बोल्न पनि समय हुँदैन थियो।
हो
हामी एकदम अब किनभने 30-32वटा गाई बस्तु हुँदाखेरि घरि एउटा फुस्किने, एउटा घरि कहाँ जाने, घरि के गर्ने, एकदम रमाइलो चाहिँ रमाइलो हुने।
समय हुँदैन थियो। हो 20-25 दिन अमेरिकाबाट आएर त्यो साथी तपाईँसँग यो घोलमेल गर्यो, सबै कुरा देख्यो, के भन्यो साथीले त्यो बेला?
हजुर हजुर हजुर। साथीले उसले मलाई पनि धेरै कुराहरू सिकायो, धेरै कुराहरू ऊबाट मैले सिकेँ, मबाट उसले सिक्यो।
ए
उसको नाम चाहिँ रायन थियो, ऊ अहिले अमेरिकामा छ, कहिलेकाहीँ हाम्रो कुराकानी हुन्छ।
हो
ऊबाट चाहिँ मैले के सिकेँ भन्दाखेरि हामीसँग जे चिज छ हामीलाई त्यसको अहिले महत्त्व भइरहेको छैन है, हामीले बुझेकै छैनौँ।
हो छैन।
हामी अमेरिका अस्ट्रेलिया भन्छौँ, ऊ चाहिँ भर्सक यहाँ मसँग बस्न खोजिरहेको थियो।
ए
यहाँ यस्तो गर्मी हुँदैन थियो भने ऊ यहीँ बस्थ्यो, किनभने ऊ अलास्का भन्ने ठाउँमा जाडो ठाउँमा बसेको मान्छे हो।
ए
उसलाई गर्मीको कारणले चाहिँ अलिकति समस्या भयो यहाँ हाम्रो झापामा, नत्र ऊ यहाँ एकदम मन परायो।
ए हजुर।
यहाँ जुन तरिकाले हामीले खेती गरिरहेको छौँ पुरै मलहरू युज नगरिकन।
हो एकदमै।
अब भोलिको दिनमा फेरि लकडाउन भयो भने हामी आफ्नै खेतीबाट आफ्नै कम्पाउन्डबाट चाहिँ यहीँबाट सर्भाइभर गर्न सकौँ भन्ने खालको हाम्रो सोच चाहिँ त्यो हो।
हो सकौँ।
भोलिको दिनमा बाइचान्स सबै चिज बन्द, अहिले मानौ ग्यास बन्द भएको, अहिलेको स्टेजमा मेन प्रब्लम के छ भन्दा ग्यासको प्रब्लम छ।
हो
अनि ग्यासको प्रब्लम हुँदाखेरि खाना पकाउनलाई कति घरमा समस्या भइरहेछ।
समस्या भइरहेछ।
अनि अब यस्तो तरिकाले मर्न नपरोस्, खानै पकाउनु नपर्ने, खानै पाउनु नपाउने बाँस हो।
अर्काको आशमा बाँचेर जिन्दगी जिउनु नपरोस्।
यो हामी इन्डिपेन्डेन्ट के भन्छौँ भने धेरै पैसा भएको इन्डिपेन्डेन्ट भन्छौँ होइन, बट मेरो हिसाबमा चाहिँ केहीमा होइन होइन, त्यो गलत सोच हो।
हो पैसा भएको मान्छे इन्डिपेन्डेन्ट होइन।
कस्तो भन्दाखेरि अब पैसा छ तर तपाईँले के तपाईँको बाइक छ, बाइकमा तेल हाल्न कहाँ जानु पऱ्यो?
हो
पेट्रोल पम्पमा डिपेन्डेन्ट हुनु पऱ्यो।
पऱ्यो।
पेट्रोल बन्द भयो भने, पेट्रोल पम्प आगो लाग्यो भने त्यहाँ तपाईँले पेट्रोल पाउनु भएन, या पेट्रोलको सर्टेज भयो भने तपाईँले पेट्रोल पाउनु भएन, अरूमा डिपेन्ड हुनुभयो।
एकदमै एकदमै।
अब ग्यासको ट्याङ्कीमा भयो है, अब यहाँ बोट बिरुवा रुखहरू भयो भने त त्यो सुकेको हाँगाहरू आफै झर्छन्, तल झरेको कलेक्ट गरेर बाल्नु त हो होइन।
हो हो हो
अनि अब अलिकति सोच्दाखेरि सुन्दाखेरि अलिकति हाँस उठ्दो खालको कुराहरू सुनिन्छ यो।
प्रविधिसँग खेल्नुपर्छ, प्रविधिसँग रम्नुपर्छ, युज पनि गर्नुपर्छ। त्यसो भन्दैमा सबै कुरो त्यहीँ निहित हुनुपर्छ भन्ने छैन।
सही कुरा तपाईँले एकदम लय तरिकाले भन्नुभयो, मैले नजाने पनि। हामीले हो युज गर्नुपर्छ चाहिँदो कुराहरूमा, जस्तो अहिले मोटरमा यहाँ भइरहेछ, मोटरमा युज हुनु यो पनि ठिकै हो कि, तर यो पनि डिपेन्डेन्टै हो हुन चाहिँ।
हो हो
पहिलेको जुन कुवा थियो, कुवा स्टाइल बेटर हो मेरो लागि चाहिँ।
हो
म
आफ्नो लागि चाहिँ जे जे कुराहरू चाहिँ पाइन्छ त्यसरी गर्दा पनि हुन्थ्यो। जस्तो अरू व्यावसायिक हिसाबमा के के कुरा जोड्नुपर्ने, के के कुरा प्रविधि भित्राउनु पर्ने, राज्यले के दिनुपर्ने, किसानले कस्तो हुनुपर्ने, त्यो त गर्दै जाउँला।
हजुर हजुर, त्यो हुनुपर्छ। अब आफूले आफूले चाहिँ आफ्नो तरिकाले भर्सक बाहिरबाट केही युज नगरिकन आफ्नै आफ्नै यहीँ वरिपरिको एकअर्कालाई हेल्प हुने।
हो हो हो,
जस्तै अब गाई पालेको छु, अब गाईलाई दिने त्यो मकैको चारो सारो हुन्छ, त्यो चारो सारो अब रको रलपल ल्याएर यहाँ बाख्रा के अरे कुखुरालाई हालिदिने है।
एकदमै हो हो
अनि कुखुराको मलहरू भयो, गाईको गोबरहरू ल्याएर यहाँ भित्र हालिदियो भने गोबरबाट पनि यिनीहरूले आफ्नो आहारा हुन्छ यिनीहरूलाई।
हो, एकदमै
एकअर्कामा यस्तो प्रकृति आफै चल्छ क्या।
हो
प्रकृतिलाई हामीले तरिका एउटा कम्पाउन्डमा हामीले बुझेर एउटा सिस्टम तरिकाले बुझेर हामीले त्यो अनुसारले त्यसमा वर्क गर्न सक्नु भने हामीले केही नगरिकन सबै चिज वरिपरि हाम्रो हुन्छ।
हो।
प्रकृति
किसानले चेन अफ कमान्डमा आफू अभिभावक भयो भने एकअर्काका परिपूरक हुन्, जस्तो हाँस, कुखुरा, बाख्रा, राँगा, गाई, यो सबै सर्कल हो भन्न मिल्छ?
सर्कल हो, एकदम एकदम सर्कल हो। हाम्रो नेचरलाई कसैले कन्ट्रोल गर्नुपर्छ त? पर्दैन नि त।
पर्दैन।
नेचरको राजा भनेको नेचरै हो।
हो,
अनि त्यसलाई चाहिँ बुझेर त्यो अनुसारको कुराहरूमा अप्लाई गर्न सक्नु पऱ्यो। अहिलेसम्म मसँग नलेज छ तर पुँजी भएन, किन भन्दाखेरि अब यहाँ धेरै चिज थप्न बाँकी छ। एकदम नेचुरल तरिकाले गरिरहेको छु म गर्न अहिले। अब यहाँ बाँस
बिस्तारै बढाउँदै लगेको कुरा एकैचोटि सक्दाखेरि अब पुँजी छैन भनेर विदेशको टार्गेट हो। भाइ युवै हुनुहुन्छ, सोच्ने विदेश मात्रै होइन, सोच्ने नेपाल मात्रै होइन, एउटा सर्कलले अथवा एउटा आफ्नो बुद्धि प्रयोग गरेसम्म कहाँ के हुन्छ त्यो गर्ने नै हो।
हजुर
आज तपाईँ यो सबैलाई फेरि सेटअप गर्न विदेश जानुपर्छ भन्दा अब स्टार्टअप गर्दै हुनुहुन्छ, भोलि विदेश गइएला नगइएला त्यो एउटा पाटो छ।
हजुर, त्यो आफ्नो ठाउँमा छ। हजुर,
यदि त्यो विदेश जान पाइएन अथवा समयले त्यसलाई दिएन भने फेरि यहाँ कसरी चलाउन सकिन्छ?
यहाँनिर सकिन्छ, यहीँबाट पनि अगाडि चाहिँ बढ्छ 101%।
हो,
तर म अहिले अलिक समय लाग्छ अनि अलिकति स्ट्रगल बढी गर्नुपर्ने हुन्छ।
अलि समय लाग्ने होला।
विदेश नगइकन अहिले पनि म यहाँ संरक्षण गर्छु भन्दाखेरि हुन्छ, तर कस्तो हुन्छ भन्दाखेरि मलाई चाहिँ यहाँ संरक्षण मात्र गर्ने मेरो सोच होइन।
ए
मेरा साथीभाइहरू, मेरा आउँदै गरेका पिँढीहरूलाई पनि एउटा इन्सपिरेसन दिन सक्नु पऱ्यो नि त मैले, अनि मात्र म सक्सेस भएँ क्या।
परो हो। तपाईँ 21-22 वर्षको युवाले भोलि तपाईँको भिडियो हेरिरहँदा अथवा तपाईँले गरेको कर्म हेरिरहँदाखेरि उहाँहरूले के सिक्ने भन्दा त ए 20-22 वर्षको मसँग जेन्युन छ, मसँग भिजन छ, मसँग कम्ती पैसा भए पनि सङ्कल्प, दृढ सङ्कल्प छ भने ढिलो छिटो प्रगति हुन्छ कृषिमा भन्न सकिन्छ?
यहाँबाट मैले आर्जन गरेर। हजुर, कृषिमा प्रगति चाहिँ 101% हुन्छ। कृषिमा घाटा भन्ने कुरा चाहिँ लगभग हुँदैन, मैले मेरो अनुभव अनुसारै। अब सबैको आफ्नो अनुभव छ होइन।
ए हो,
अब रुढीबाढीकोबाट संरक्षण गर्नलाई बाहिरको एनिमलसँग कनेक्ट हुन दिनु भएन आफ्नो एनिमल्सहरूलाई, आफ्नो एउटा एरियामा आफ्नो एउटा संरक्षण गरेर गर्नु पर्यो।
भएन, हो, पर्यो,
अनि अब कृषि आफूले सबै चिज मेरो यही हो भनेर गर्नु भने चाहिँ कृषिमा अवश्य सफलता छ, कृषिमा घाटा हुँदैन।
हो,
किनभने एउटा कुखुरा पाल्नु, एउटा भाले र एउटा पोथी पाल्नु भने त्यो पोथीले अन्डा दिन्छ, अन्डाले चल्ला दिन्छ है। अब त्यो फेरि त्यो सुन्दाखेरि त त्यो कथाको जस्तो छ, तर साइकलिङ चाहिँ छ, साइकलिङ छ।
फेरि पोथी हुन्छ, साइकलिङ छ एउटा त्यहाँ, हो
अनि अब गाई हामीले पाल्यौँ, गाईले बच्चा पनि दियो, दुध पनि दियो है।
हो,
अनि दुधबाट अब दुध मात्र बेच्ने हो कि दुधलाई अब घिउ बनाउने हो कि पनिर बनाउने हो कि बाछा बाछी उत्पादन गर्ने हो कि, अब आफ्नो कुन तरिकाले सही लाग्छ।
बाछा बाछी उत्पादन गर्ने हो कि
अब मैले भनेको तरिकाले मात्र जानुपर्छ भन्ने छैन, किनभने खेती भनेको यो नेचुरल चिजहरू के, एनिमल्सहरू, खेती भनेको यो नेचुरल चिज हो, यसको अनलिमिटेड तरिकाको वेज छ होइन।
नेचर, हो
अनि अब आफूले कुन तरिकाले यसलाई बुझ्न सकिन्छ त्यो तरिकाले गयो भने अवश्य यसमा सफलता छ, यसमा घाटा छैन।
हो। यदि भोलि तपाईँले, अघि मैले फेरि पनि जोडेँ, भोलि तपाईँलाई विभिन्न कारणले हो ठिक छ तपाईँले सोचेका कुराहरू पुरा हुनुपर्छ, किनभने त्यसरी पुरा हुँदा तपाईँको जस्तो सोच भएको मान्छेले यो देशमा गर्छु भनेर केही गर्दा 2-4 वर्ष विदेश जानुपर्छ र कमाएर फेरि सेटअप गरिन्छ भने त्यो एउटा बाटो। तर गर्दै जाँदा कहिलेकाहीँ सबै आफूले सोचे जस्तो हुँदैन, त्यति नहुँदा पनि गइएन भने पनि हार चाहिँ खाइँदैन।
हुँदैन हुँदैन। हार त खानेवालै हो। हार खाइयो भने त भोलिको दिनमा हाम्रो सोच भनेकै त अरूलाई पनि हौसला दिने हो।
हो,
हामीलाई देखेर यहाँ भएको पनि छ। यो हामी यो ठाउँमा आएपछि धेरै छरछिमेकी मान्छेहरूले हामीले राँगा पालेको देखेर राँगा पाल्न थाल्नुभयो, एकदम खुसी लाग्छ।
ए
हामीले गाडी सिटी किन्यौँ, अरूले सिटी किनेर चलाउनु भयो, म जत्रा युवाहरूले अहिले सिटी चलाउँदैछन्, मलाई एकदम खुसी लाग्छ त्यो देख्दा।
हो, एकदमै।
हिजो कोही थिएन झापा बजारमा मेरो उमेरको केटाहरूले सिटी चलाएको, तर अहिले हेर्छु दुई चारजना भाइहरूले ओहो दाइ के छ खबर भन्दै यसो हेर्छु सिटीमा चलाउँदा
तपाईँले सिटी चलाएको देखेर पहिला लाज हुने केटाहरूले अब आफै सिटी चलाउन
चलाउँदैछन् हो। अनि म गएर उहाँहरूसँग गएर कुरा गरेर एकदम राम्रो काम गर्नुहुँदैछ, कति कमाउनुहुन्छ, योभन्दा बढी कमाइ हुन्छ है, म त यति कमाउँथेँ भनेर बरु 200-400 थपेर भन्थेँ, अझै धेरै कमाउन सकिन्छ, अझै मजाले गर भनेर मोटिभेट गर्छु म।
मोटिभेट गरेर, हो
अनि अब भोलिको दिनमा विदेश गइएन भने पनि यहाँनिर गर्न चाहिँ सकिन्छ धेरै कुरा, किनभने यहाँनिर छ अझै धेरै सबै छ, यहाँ जग्गामा जग्गा छ, दुई चारवटा कुखुरामा कुखुरा छ, दुई चारवटा कुखुरामा अलिकति ढिलो होला, मैले सोचेँ भन्दा अलिकति ढिलो होला, 5 वर्ष 10 वर्ष ढिलो होला, त्यो बेग्लै कुरा हो।
हो, ढिलो होला,
तर मैले जहाँसम्म सोचेको छु त्यहाँसम्म म पुग्छु, त्यो कुरा मलाई फिक्स थाहा छ। आज नभए पनि भोलि नभए पनि गरेपछि एक दिन चाहिँ हुन्छ पक्कै पनि भन्ने खालको छ मनमा।
जेनजी हुनुहुन्छ, जेनजीले के गर्यो देशमा भन्ने कुरो त तपाईँ हामीले सबैले बुझेकै छौँ।
हजुर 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 हजुर। खेती
राज्यले चाहिँ तपाईँ अलिकति युवा भएको कारणले राज्यले चाहिँ अहिलेको पुस्ताका लागि कसरी सोचिदिनुपर्छ कृषिमा, अनि किसान कस्तो हुनुपर्छ?
किसान भनेको चाहिँ सबभन्दा पहिले किसान भनेको चाहिँ भर्सक राज्यको पनि आश नगर्ने खालको हुनुपर्छ किसान भनेको चाहिँ भर्सक चाहिँ है।
ए किसान भनेको चाहिँ ए
अनि अब राज्यले चाहिँ के गर्नुपर्छ भन्दाखेरि अब सक्छ भने अब हामी जस्तो युवाहरूसँग इन्भेस्टमेन्ट छैन, एउटा राम्रो तरिकाले लोनको एउटा व्यवस्था मिलाइदिएको राम्रो बेटर हो है।
हो हो
किनभने अब मसँग होला, मैले त अलिकति यताउता मम्मी बाबाबाट गरेँ होला, कतिको त आमा बाबाले पनि गर्न नसक्नु भएको हुन्छ, तर उहाँहरूले पनि खेती किसानीमा गर्न चाहने इन्ट्रेस्टेड हुनेहरूलाई छैन।
गरौँला, हो हो हो
अब डाइरेक्ट क्यास लोन प्रोभाइड नगरे पनि जस्तै अब उहाँहरूले बिउहरू लगेर दिने है।
हो हो
अब पैसै दिनुपर्छ भन्ने छैन नि त, हाम्रो गाउँपालिकाले बिउको व्यवस्था गरिदिनुहोस् हामीलाई, राम्रो राम्रो कुखुराहरूको चल्लाको व्यवस्था गरिदिनुहोस् हामीलाई है।
हो
पैसा we don't need money होइन, पैसा नि ठुलो कुरा होइन हामीलाई।
हो
हामीलाई बिउ दियो भने त हामी त्यसलाई बढाउने काम हाम्रो हो नि, होइन त।
एकदमै
अनि अब राम्रो धानको बिउहरू ल्याएर दियोस्, छर्दाखेरि पनि उम्रिने धानहरू छ है, छर्ने बित्तिकै छर्यो त्यो आफै फल्छ, आफै उम्रिन्छ, त्यो धानको बिउहरू पनि छ।
हो।
म नेपालको विभिन्न ठाउँमा गएर खेती किसानीको बारेमा धेरै बुझेर धेरै ज्ञान लिएको छु, तर अब म प्र्याक्टिकलीमा चाहिँ अहिले त्यस्तो धेरै एक्टिभ छैन,
गर्दै जाँदा, भोग्दै जाँदा, आफै काम गर्दै जाँदा काहीँ न काहीँ अगाडि पनि छु, काहीँ न काहीँ पछाडि पनि सर्नु परेको छ।
पछाडि पनि छु म धेरै ठाउँमा पछाडि पनि छु। अनि अरू यसो मैसँगका साथीभाइहरू यसो नगर्ने भन्दा चाहिँ अगाडि छु, गर्नेहरू सँगसँगै छु म भनौँ न।
हो
अनि हामीलाई यहाँनिर मेरो विचारमा चाहिँ के खेती किसानी गर्नेहरूलाई बिउहरूको चल्लाहरूको सर्कुलेसन गराइदिने, मसँग के को बिउ छ आउने माग्ने है, उसले सरकारले पनि किन्नु परेन, सरकारसँग जस्ट एउटा नर्मल यो आइडियालाई फलो गऱ्यो भने हुन्छ।
हो
मसँग के को बिउ छ मसँग कलेक्ट गर्ने, मसँग नभएको बिउ अर्काबाट कलेक्ट गरेर मलाई दिने है, एकअर्कामा।
हो एकअर्कामा
हजुर, मसँग जस्तै टर्की छ, अरूसँग अर्कै खालको हाँस छ, राजा हाँस छ फर इक्जाम्पल मानौँ, मलाई राजा हाँसको दुईवटा चल्लाको बच्चा दिएर मलाई दुईवटा टर्कीको बच्चा दिनु भन्दाखेरि मैले नाइ भन्न मिल्दैन है।
हो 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 मिल्दैन।
अब त्यो तरिकाले एउटा सर्कुलेसनमा त्यसरी ल्याउँदाखेरि मलाई पनि फाइदा छ, अनि त्यो टर्की नभएका घरमा पनि टर्की पुग्यो, राजा हाँस भएको घरबाट राजा हाँस मेरो घरमा आयो, सर्कुलेसन गर्दा भयो, पैसा नै ठुलो कुरा होइन नि त।
हो हो
तर हामीले मेरो नेपाल सरकारसँग चाहिँ के रिक्वेस्ट छ भन्दाखेरि चाहिँ नेपालमा अरू चिजमा भन्दा पनि खेतीमा ध्यान दिउँ, किनभने हामीसँग भएको बहुमूल्य चिज भनेको खेती हो।
त्यसरी पनि काम गर्न सकिन्छ। अनुरोध हो भनौँ। हो जेसुकै भए पनि गाई होस्, बङ्गुर होस्, हाँस होस्, अघि भनेका टर्की होस्, अथवा कृषिभित्र पर्ने कुराहरूलाई चाहिँ राज्यले पहिलो प्राथमिकतामा राख्नु पर्छ।
त्यो चाहिँ राख्नै पर्ने हुन्छ, किनभने हामीसँग भएको हिरा यो हो। अनि अब हामीले हामी चाहिँ अब सुन खोज्दै जाँदा भएन, सबभन्दा पहिले यसमा दिउँ।
हो अनि हामी अन्त खोज्छौँ, भएन।
किन भन्दाखेरि हाम्रो पुर्खा हामीसँग त अहिले पनि आधुनिक तरिका, अहिले पनि मलाई पनि ल हलो लिएर जोत भनौँ भने अहिले पनि आउँछ हामीलाई, हामीसँग त्यो समझ छ अहिले।
हो हो छ
तर कति ठाउँमा खेती गरिरहेछन्, हेलिकप्टरबाट बिउ छरिरहेछन्, हेर्दाखेरि त खतरा चिज हो है, हेर्दाखेरि खतरा चिज हो, तर उनीहरूलाई हलो दिएर त्यो ट्र्याक्टर सकियो, भोलिको दिनमा पेट्रोलियम चिज भनेको ग्यास भनेको सकिने चिज हो, लिमिटेड मात्र छ अर्थमा।
हो हो एकदमै उनीहरूले त्यो सक्दैन। हो हो
त्यो सकेको दिन उनीहरूले कुन तरिकाले खान्छन् त्यो उनीहरूलाई इमेजिनेसनमा पनि छैन। तर हामी अहिलेको स्टेजमा ग्यासै सकियोस्, वर्ल्डमा ग्यास सकियोस्, हामी नेपालको मान्छे बाँच्छ, धेरै देशको मान्छे मर्छ, किनकि त्यसलाई जोत्ने कसरी थाहा छैन, खन्न आउँदैन है।
हो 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 हो
हामी त तालपरे, हामी नेपाली भेडा मान्छेहरू कोदालोले खनेर खेत जोतिदिन्छौँ हामी, त्यो पनि गर्न सक्छौँ हामी।
जे पनि गर्छौँ। हो हो
हामीसँग एकदम बहुमूल्य चिज छ, हामीसँग ह्यान्डमेडेड चिजहरू छ, हामीले हातैले धेरै चिज गर्न सक्छौँ, मेसिन चाहिँदैन अझै पनि हामीलाई।
हो
तर हामी मेसिनमा डिपेन्डेन्ट भइरहेको छौँ, ए धान काट्ने मेसिन चाहियो भन्छौँ हामी, त्यो गलत कुरा हो मेरो नजरमा, तर सुविधा हो,
हो प्रविधि आउनु राम्रो कुरो हो, तर सबै कुराको उपभोग गर्नुपर्छ, दुःख र सुख दुइटालाई सम्हाल्नुपर्छ।
सम्हाल्नुपर्छ।
आजको युवाले चाहिँ त्यो गरेन भने बाँच्न गाह्रो छ।
यस्तो हो, प्रविधि त छ नि, प्रविधि त छ, तर प्रविधि हाम्रो अगाडि किन जुन तरिकाले हामीले स्टार्ट गरेको छौँ, केही चिज नभइकन हामीले खेती गरेर पनि खाएको थियौँ अगाडिको युगमा होइन, हाम्रो पुर्खाहरूले गर्नुभएको थियो।
हो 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 एकदमै
त्यो हामीसँग भएको त्यो भनेको एउटा स्किल्स हो, एउटा खुबी कला हो, त्यो कलालाई पनि नगुमाउँ, त्यसलाई पनि सुरक्षित राखौँ।
हो हो एकदमै हो
ठिक छ, हाम्रो आधुनिक चिजहरू छ, युज गरौँ सजिलोको लागि। अब भोलिको दिनमा मलाई पनि गाह्रो साह्रो पर्ला, म बिरामी होला, त्यो समयमा एउटा युज गर्दा एउटा लिमिटेड, त्यो पनि एउटा लिमिटेड बेरियर बनाऊँ क्या।
तपाईँले
सिधा अर्थमा भन्दाखेरि भात पकाउन घरमा चुलो बाल्नलाई ग्यास छ भन्दैमा दाउरा सबै मास्नुपर्छ भन्ने चाहिँ होइन, चुलो पनि बाल्नुपर्छ,
हो, सही कुरा हो, चुलो पनि बाल्नुपर्छ, त्यो कुरा एकदम सही हो।
अनि मात्रै अलि सहज हुन्छ जिन्दगी।
हजुर, अलिक सहयोग हुन्छ। अब इक्जाम्पल एउटा तपाईँलाई के दिन्छ भने, यो हाम्रो बकैनाको रुख छ, अब यसको हाँगा जुन झर्छ त्यसलाई हामीले प्रयोग गरेन भने त त्यो वेस्ट भयो नि त।
हो हो, मल भयो, माटो भयो,
एउटा तरिकाले त्यो सही तरिकाले वेस्ट भयो, किनभने मलको लागि त हाम्रो त्यसको पत्ताको घाँसको गाईले गोबर, गाईले खान्छ, बाख्राले खान्छ, गोबर मल आयो होइन।
वेस्ट भयो, हो, एकदमै एकदमै, हो
त्योभन्दा पनि राम्रो हामीले त आगोमा युज गऱ्यौँ भने एउटा ग्यासको बचत भयो, एउटा एक्स्ट्रा घरको पैसा फिजुल खर्च भएन है।
हो, भएन,
अब किनभने हाम्रो चाहिँ के छ भन्दाखेरि अहिलेको हामीले अस्ति देखिरहेको थिएँ, ड्राइभरको सेलेरी बढाउनुपर्छ, स्टाफको हाम्रो काम गर्ने के भन्छ दिनको हाजिरा, मजदुरको यो बढाउनुपर्छ।
मजदुर
एउटा सिम्पल कुरा के भन्दाखेरि मजदुरको जब सेलेरी वा त्यो मजदुरी बढ्छ, हरेक चिजको दाम बढ्छ है।
बढ्छ, हो
हरेक चिजको दाम बढ्नु घुमिफिरी तपाईँको त्यो 700 रुपियाँ दिनको 700 रुपियाँ 500बाट 700 जुन पुगेको छ, अगाडि 500को 1 केजी कुखुराको मासु लिएर जानुहुन्थ्यो भने अब त्यो 700को 1 केजीको कुखुरा मासु आउँदैन क्या।
हो हो, आउँदैन,
हो, त्यो कुरा बुझ्नुपर्ने हुन्छ। त्यो पैसाको मूल्य बढ्दैमा, त्यो तपाईँको सेलेरी बढ्दैमा पैसाको मूल्यता बढेको होइन।
हो, होइन,
बरु सक्छौँ भने पैसाको मूल्यता बढाउँ। $1को 148 रुपिस हुन्छ, बरु $1को 100 रुपिस मात्र बनाउने ट्राई गरौँ न, सेलेरी बढाउने।
हो, ट्राई गरौँ, उत्पादन बढाउँ भन्ने कुरा हो।
हो, त्यो हाम्रो जिडिपी बढ्यो भने त त्यो कुराहरू बिस्तारै हुँदै जान्छ।
हो, जिडिपी बढाउनलाई त काहीँ न काहीँ पहिलो प्राथमिकता कृषिलाई राख्नुपर्छ। यो देशमा उत्पादन हुनुपर्छ।
कृषिलाई दिनैपर्ने हुन्छ, उत्पादन हुनुपर्छ,
आफूले खानादेखि बाहेक हरेक किसानले बजार पुर्याएको कुराको सही मूल्य हुनुपर्छ, बजार व्यवस्थापन हुनुपर्छ, राज्यले किसानलाई हेर्नुपर्छ, तीमाथि पनि तपाईँहरू जस्तो युवालाई चाहिँ कृषिमा काम गर्न लालायित बनाउनुपर्छ।
हुनुपर्छ। हजुर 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 हजुर, राज्यको हो।
त्यो काम भनेको राज्यकै हो।
म त मेरो गाउँपालिकाको म त एउटा भोलिको दिनमा गर्व गर्ने चिज हो, तर मेरो गाउँपालिकाका मान्छेहरूलाई नै वास्ता छैन क्या मैले गरेको कामको।
हो
मेरो यो मेरो खोरको हरेक सम्पत्ति मेरो मात्र होइन नि त, मेरो राज्यको हो, मेरो पालिकाको हो नि त, मेरो वडाको, सबैको हो नि त यहाँको।
हो, एकदमै एकदमै, हो हो,
यो यहाँबाट आउने कुराहरूमा अब मैले यसको लागि लिएर आउने बाहिरबाट दबाई या मैले मेरो गाईलाई मैले उपचार गरेर एउटा जनावर डक्टरको घर चल्छ नि त है।
विभिन्न, हो हो,
यो सबै घुमिफिरी यो सर्कल छ, यो सर्कल छ, यो सर्कलमा चाहिँ अलिकति फोकस गर्नु पर्यो।
सर्कल छ।
अब बाढीमा नोक्सानी भयो, अब हल्का फुल्का सहयोगहरू भयो, नर्मल सहयोगहरू भयो, तर यहाँनिर आएर के कस्तो छ बाबुहरू, के कस्तो गरिरहेको छु, के कस्तो भयो भन्ने खालको पनि एउटा अलिकति आएन होइन। अब राहतको कुरा त अब टाढै कुरा भयो त्यो
सायद अब फेरि चुनाव आउँदैछ, फेरि आउलान्,
होइन। यस्तो हो, अब चुनाव त हरेक
किनभने नेताहरूले अनि राजनीति गर्नेहरूले चाहिँ अरू बेला भन्दा पनि चुनावमै धेर गाउँ गाउँ डुल्ने चलन छ।
चुनावमा त्यो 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 त छ। अब चुनावको बेलामा पनि आउनुहोस्, केही छैन, म लोकल गाईको मही खुवाएर पठाउँछु है, त्यसकोमा टेन्सन भएन। किनभने मैले अघि भने नि, किसान भइसकेपछि कोही प्रति आश राख्नु चाहिँ गलत हो है।
गलत हो।
तर भर्सक कस्तो हुन्छ नि, मान्छेको जीवन जन्मिसकेपछि आशा चाहिँ रहन्छ रहन्छ। अनि अब उहाँहरू भनेको त हाम्रो अभिभावक हो नि त समाजको।
तर यसो छ नि, अभिभावक पनि हो, अनि किसान तपाईँहरू जस्तो किसानसँग राज्यले आशा राखेपछि, आशा किन पनि राख्यो भने तपाईँहरूलाई हरेक वर्ष कर तिर कर तिर कर तिर भन्छ, 2-4 दिन ढिलो गर्नुभयो भने फाइन पनि तिराउँछ।
आश करतिर भनेको छ, तिरेको छ, फाइन पनि तिराउँछ, हो सही हो।
राज्य चाहिँ किसानप्रति आश गर्ने अनि किसानलाई चाहिँ आश नगरेर बस भन्न त मिलेन नि।
आश गर्ने मिलेन। यो राज्यभन्दा पनि मेरो विचारमा चाहिँ राज्यले चाहिँ अलिकति फोकसै गर्नुपर्ने कुरा हुन चाहिँ, अनि राज्यको मात्र नभएर हाम्रो स्थानीय हाम्रो नेतृत्व गर्ने मान्छेहरूले चाहिँ अलिकति बढी फोकस गर्नुपर्ने हो होइन।
हो, फोकस गर्नु पर्यो।
उहाँहरूलाई चाहिँ थाहा छ नि त हामी छौँ यहाँ भन्ने कुरा, तर त्यो थाहा भएर पनि थाहा नभए जस्तो गर्नु चाहिँ गलत हो।
हो, यो तपाईँको अहिले जजा हेरेर आइयो, अघि हामी बाख्रा पनि त्यहाँ बेरियो, त्यहाँ पनि घुम्यौँ, पोखरीमा घुम्यौँ। हाम्रो एउटा भिजन थियो, त्यो भिजनमा हामी गर्दै जान्छौँ भन्ने थियो, बिचमा बाढीले ब्रेक लगायो।
हजुर,
अब विदेश जाने कुराहरू आइराखेको छ, त्यसमा पनि सक्सेस भएन भने पनि हार्दिनँ भन्ने कुराहरू पनि जोडियो।
हार्दिनँ, त्यो त हारिँदैन, हारिँदैन।
तपाईँ यो घरको दोस्रो पुस्ता बाबा हुनुहुन्छ।
हजुर हजुर
बाबाले देश विदेश सबैतिर गरेर यही देशमा केही गर्छु भन्ने खालको कुरा पनि सोचेर म यहाँ आएको भनेर अनौपचारिक कुराहरू भएको थिए। तपाईँ बाबालाई साथ दिँदै गर्दा, तपाईँ बाबासँगै रहँदा अथवा बाबाले तपाईँलाई हेरिरहँदा, अघि तपाईँ बाढीमा बगेका कुखुरा बाख्रा हेरिरहँदा, यो सबै संरचनाको मुख्य गार्जेन भनेको चाहिँ बाबा।
हजुर हजुर,
एकचोटि बाबालाई जोड्न मिल्छ?
मिल्छ होला सायद उहाँसँग कुरा गर्दा।
दाइ हजुर नमस्कार।
नमस्कार, म कृष्ण घोर्साने। अहिले हाल चाहिँ
छोरासँग तपाईँको दुःख सुख, तपाईँले गरेको लगानी अनि बिचमा के भयो भन्ने कुरा धेरै कुराहरू जोडेर आइयो।
हजुर।
अघि तपाईँ र म अनौपचारिक रूपमा कुरा गर्दाखेरि विदेशमा पनि काम नगरेको होइन, जुठो भाँडा मोल्दै मोल्दै आएर मेरो देशमै केही गर्नुपर्छ भनेर लागि परेको पर्दा पर्दै बिचमा बाढीले बगायो भन्नुभयो।
हजुर, सत्य हो।
दाजु, यो के केसम्म तपाईँले चाहिँ अब छोरो भन्दा पनि अझै विश्लेषण चाहिँ तपाईँको लगानी पनि आफ्नै पैसो, सोच, पसिना सबै तपाईँबाटै सुरु भयो।
हजुर।
त्यसो हुँदा तपाईँले यसलाई कसरी हेर्नुभयो?
सर, यो यस्तो हुन्छ, कुनै पनि कामहरू गर्दाखेरि अब 50% रिस्कै हुन्छ भन्छन् होइन।
हो,
अब हामी एउटा कृषक फ्यामिलीमा जन्मेको मान्छे हौँ, अब किसानको छोरा।
एकदमै।
अब विदेश गए तापनि विदेश पनि अब लामै समय बसियो होइन, 21 वर्ष विदेशको बसाइमा र जतिखेर लकडाउनको अवस्थामा विदेश छोडेर आउनु परेको थियो नेपाल, र अरू चाहिँ प्लेनमा बसेर हरेक खालका रङ्गिन चङ्गिन सपना देख्छ, तर मेरो मनमा चाहिँ अब नेपाल गएर चाहिँ मैले अब कसरी जीवन अगाडि बढाउने, छोराछोरी पनि ठिकै एसएलसी दिएका थिए, उनीहरूलाई पनि केही एउटा बाटो देखाउनु पऱ्यो भनेर चाहिँ मैले मनमा गुडिँदै आउँदाखेरि सोच एउटा एक खालको आयो कि अब किसानको छोरा हुँ म, किसानै गर्नु, अब के गरौँ त भनेर भनाइ नै छ नि त, काम गरौँ सबैले, तर काम गर्ने ढङ्ग चाहिँ फेरौँ अनि प्रतिफल पाइन्छ भनेर चाहिँ अब के गाई पालन सुरु गरेँ।
हो, एकदमै। हो हो
सुरुवातमा चाहिँ 5-6वटा गाई राखेर सुरुवात गरियो।
हो,
त्यहाँदेखि खेतीहरू गर्दै अगाडि बढ्दै जाँदाखेरि गाईहरू पनि राम्रै थियो। त्यहाँदेखि हाँस पालियो। हाम्रो झापा गाउँपालिकामा हाँस चाहिँ थिएन।
एकदमै।
हाँस चाहिँ मैले 500 हाँस अमेरिकन डग भन्ने पाउँदो रहेछ, त्यसको चल्लाहरू ल्याएर 450 बाँचेको थियो।
ए हजुर,
अनि एउटै हाँस चाहिँ 2-2.5 किलोको हुँदा भइरहेको थियो। त्यहाँदेखि बाख्रा चाहिँ 20-25 मा हो।
ए हजुर,
अनि यही क्रममा चाहिँ तपाईँको पोहोर पूर्णिमा, दसैँको पूर्णिमाको बेलामा चाहिँ अचानक एउटा ठुलो बाढी आयो।
आयो।
लगभग सुगा पथानदेखि भनेको यो तपाईँको सोचेको थिएन एकदम।
सोचिया थिएन है दाइ, यत्रो संरचना, खोरभरि बाख्रा, गोठभरि गाई, त खेतभरि हाँस चर्थे, यो सबै एकैचोटि लान्छ भन्ने सोचिया थिएन।
यो त एउटा सपना पनि बरु केही सोचिन्छ होला, अलिकति सोच्ने मौका पाइन्छ होला सपना पनि, यो मौकै पाइएन। बिहान उठ्यो सदाको जस्तै कन्टिन्यू काम अब गरियो, गाईहरूलाई स्याहार सुसार गरेर हेर्दाखेरि खोला बढ्यो अरे भन्यो भने अब बर्खा अन्तिम हो, दसैँ खोला अलि त बढ्छ नि भन्ने मात्रै भयो मनमा।
गरियो। भयो,
हेर्दा चाहिँ ल खोला आउँदैछ भन्दा भन्दै घरभित्र तपाईँको कम्मर कम्मर पानी भयो।
एकदमै।
आँखाको अगाडि ती अब यत्रो वर्षको मेहनत, 5-6 वर्षदेखि हामी चाहिँ बुढाबुढी बालकका छोराहरू लगाएर सङ्घर्ष गरेर चाहिँ बनाएका गाईका बाछाहरू आँखाको अगाडि बग्दै गएपछि, बाख्राका माउहरू बग्दै गएपछि ती 400-500 हाँसहरू बग्दाखेरि चाहिँ ती मेरा वस्तु, मेरो सम्पत्ति बग्यो भन्ने भने एउटा सपनै चाहिँ मेरो बग्दैछ जस्तो भयो होइन।
सङ्घर्ष गरेर भयो।
अनि अब पीडा त छँदैछ, अब केही थियो सबै त आफ्नो रकम थिएन, ब्याङ्कबाट फाइनेन्स लिएको थियो, अब केही छैन उपाय।
हो, थियो।
अब दुध बेचेर तिर्नु भन्दा बाछा छैनन्, गाई थुनेर हुन थाले आज भन्दै भोलि भन्दै।
हो,
तपाईँको एउटा गाईको फाँचो चाहिँ गाईको भुँडीभन्दा ठुल्ठुलो भइसक्यो त्यसरी तपाईँको बाछा नभएपछि है।
ए
अब त्यहाँदेखि पाडापाडीहरू पनि त्यसरी 30-35वटा पाडापाडी थिए, त्यसमा 2-4वटा पाडापाडीहरू मरे डुबेर, अरू चाहिँ सकुशल भए पछाडि मैले त्यसलाई चाहिँ बेच्न मौका पाएँ। अनि हाँस पुरै अब मास्यो। त्यहाँदेखि अलिअलि 10-20वटा रका यताउति गाउँदेखि आएका छोराहरूले भेला पार्दाखेरि ल 20-50वटा चाहिँ भेला पारेको थियौँ, ती पनि मरेर गयो। ल 5-7वटा थिए, त्यहीँबाट चाहिँ फेरि अहिले सुरुवात गरेको छु, सुरुवात गरेँ।
सुरुवात गरियो।
अहिले चाहिँ फेरि अब नयाँ सोच चाहिँ तर्किराखेको छु, अनि तिथ्रा राखेको छु, लोकल कुखुरा राखेको छु।
हो,
अनि अहिले त्योभन्दा पनि चाहिँ अब काम त गरियो, काम गर्ने ढङ्ग चाहिँ फेरौँ न त, एउटा काम गर्ने त्यही काम गरौँ तर फरक ढङ्गले गरौँ भनेर चाहिँ अहिले म चाहिँ नमुनाकै रूपमा चाहिँ झापा गाउँपालिका सुपारीको
सुपारी अघि हामीले बगान त्यहाँ रोपेको पनि हेरियो, यहाँ तपाईँको बिरुवा पनि छन्।
हजुर 1700 बिरुवा ल्याएर चाहिँ हजुर 1700 बिरुवा ल्याएर रोपेको छु। अब हेर्दै जाउँ, अब साथीभाइको साथ सहयोग अनि उपरवालाको होइन कस्तो क्या।
अझै चाहिँ मैले तपाईँलाई के सोध्न खोजेको भने नि, सपना यस्तो देखियो जुन सपना साकार हुँदै थियो,
हजुर हजुर
सबै कुरो भने जस्तो ट्याक्क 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 भइरहेको थियो। अघि तपाईँले भन्नुभयो सपना देख्न पनि एकछिन सोचिन्छ होला, त्यो सोच्नुभन्दा पहिले सबै लगिदियो।
हजुर
अब उठ्न सकिन्छ?
अवश्य, किनकि अब एउटा भन्छ हार चाहिँ मान्नुहुन्न कुनै पनि कुरामा, र एउटा सिधा कुरा भन्दाखेरि बुझ्ने भाषामा बोल्दाखेरि किसानलाई जस्तै अब किसान कहिले पनि गल्दैन, पछि हट्दैन।
हो हो, एकदमै।
एक त हामी वीर गोर्खालीका सन्तान, तीमाथि पेसै आफूले किसान रोज्यो, अब भएन त्यो समयमा एउटा आफ्नो भाग्यले साथ दिएन, एउटा प्रकृतिले साथ दिएन। तर अहिलेको ठाउँमा काम चाहिँ मैले फरक ढङ्गले गर्दैछु। मलाई अहिले गाईहरू भन्दा पनि गाईबस्तु भन्दा पनि अब सुपारी भयो, अनि अहिले धान खेती छ 5 बिघा।
हो हो हो,
भन्दा भन्दै तपाईँको धान खेती पनि तपाईँको 5 बिघा सोत्तम बनाएको थियो उनीहरूले।
बनायो त्यो बेला।
अब मकै रोप्यो हेर्नुहोस्, फेरि त्यहाँदेखि तपाईँको फाइनेन्सियली यताउता मिलाएर चाहिँ मकै रोप्यो 7 बिघा।
ए ए, त्यो पनि गयो।
ठिक्क भाँच्ने बेलामा असिना पानी, पिँढै पिँढा, लगभग पोहोरको असोजदेखि अहिलेसम्म पिँढै पिँढा छ।
हो
तर यही भन्छु म पनि, अब छोरा पनि अब बढिसकेको छ होइन, श्रीमतीलाई पनि सम्झाउँछु, किन हामीले गर्ने कर्तव्य पुरा गर्दै जाउँ।
हो हो
यो चाहिँ एउटा प्रकृतिले अथवा भगवानै मानौँ, भगवान्ले चाहिँ इन्टरभ्यू लिइराखेको होला हामीलाई के।
हो, एकदमै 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 एकदमै।
जसरी तपाईँले अहिले आज आउनुभएछ, यो सुनेर आउनुभयो नि त हामीलाई खोज्दै।
हो हो,
सङ्घर्ष चाहिँ गर्न नछोड्ने, गर्दै जाउँ, केसम्म हुन्छ।
एकदम हो,
अब देशको परिस्थिति पनि त्यस्तै छ होइन।
त्यस्तै छ।
अनि अब यी सबै अब हुन्, अब एउटा प्रकृतिभन्दा ठुलो माथि उठेर कोही पनि गर्न सक्दैन, मान्छेले गरेको होइन, प्रकृतिले गरेको।
हो
अब अहिले फेरि उठ्न सक्छु नि भनेर स्टल गरेर चाहिँ अलिकति काम थप्दै जाँदैछु, अझै मिहिनेत कम भएछ भनेर छोराले घाँस बोक्ने एउटा सिटी ल्याएको थियो अगाडि, अहिले सिटी अटो पनि राखेका छौँ।
हो, ए
बाउ छोरा हामी श्रीमती भएर मिलेर चाहिँ अटो पनि चलाउँछौँ। त्यसले हाम्रो लेबरलाई दिनुपर्ने पैसाहरू त्यसबाट निस्किन्छ कहिलेकाहीँ होइन, खेती गर्ने पैसाहरू, मल बिखन किन्नेहरू।
हो, एकदमै।
अनि त्यहाँदेखि फेरि अगाडि जस्तो छ अझै राम्ररी अगाडि बढ्दै जाने भन्ने एउटा सोच चाहिँ राखेका छौँ। अब यसमा चाहिँ सरकार निकायबाट पनि केही सर्ट सपोर्टहरू पाएदेखि राम्रो हुन्थ्यो होइन।
अघि भन्नुभयो नि, हामी अब नतुर त्यहाँ कुराकानी गर्दै गर्दाखेरि बस्दै गर्दाखेरि कागजपत्र चाहिँ धेरै ठाउँमा पुर्याइयो, बाढी आएको नदेखेको पनि होइन, सबैले देखेकै हो।
हजुर, पुरा हो। हजुर
बाढी गाउँैभरि आयो, त्यो एउटा पाटो रह्यो, तर लगानी गरेर डुबेको र त्यत्तिकै घरमा आँगनमा पानी मात्रै बगेकोमा त फरक पर्छ।
हजुर,
तपाईँहरू यो ठाउँको लागि धेरै लगानी गरेर त्यो लगानी पानीले बगाएर लगेको अवस्थामा यो ठाउँका वडाध्यक्ष, यो ठाउँका मेयर, कहिलेकाहीँ यो सबै कुरो हेरेर तपाईँको अलि बेसी नै क्षति भएछ, तपाईँलाई चाहिँ हामीले के गर्नुपर्ने हो भनेर सोधे?
यो खालको त आएन, किनकि मैले वडामा पनि यो तपाईँको निवेदन एउटा हालेँ, यस्तो मेरो क्षति भयो भनेर फोटोहरू सबै लगेर, भिडियो लगेर, अनि प्रहरी चौकीमा पनि लगेँ।
हो
मलाई आशा थियो प्रहरी चौकीबाट पनि आउनुहुन्छ होला निरीक्षण गर्न, मलाई आशा थियो हाम्रो वडाबाट पनि निरीक्षण गर्न आउनुहुन्छ भनेर थियो।
हो हो, एकदमै।
तर यसै सन्दर्भमा चाहिँ अब सबैलाई दोष हुँदैन।
हो
मेयर दिदीले चाहिँ अहिले हाम्रो जो उपमेयर हुनुहुन्छ उहाँले चाहिँ मलाई फोन मार्फत बोलाएर बोलाउनु भयो।
हो हो हो,
अनि गाउँपालिकामा गइसकेपछि भाइ अब टेन्सन नल्याऊ, यी सबैलाई घटे घटाउनु, अब केही चाहिँ हुन्छ, अलिकति अब देशको पनि अवस्था त्यही छ भन्नुभयो उहाँले।
हजुर, हो
अलिकति मौखिक रूपले सान्त्वना गर्नुभयो। त्यसमा प्लस मलाई 10,000 रुपियाँ पैसा मलाई चाहिँ राहत स्वरूप दिनुभएको थियो। त्यो अवस्थामा यसो तिमीलाई हुन्छ नि त डोरी सोरी बाँध्नु या ग्वाली सोली बाँधबुन गर्न हुन्छ भनेर गर्थ्यो।
हो हो।
अनि पछाडि अब त्यस्तै हुँदाखेरि अब वार्डमा पनि हालियो निवेदनहरू, ल केही राहतहरू पाइन्छ होला भनेर। अनि उहाँहरूले पनि आश्वासन दिनुभयो, तर त्यो आश्वासनमा रह्यो, यहाँ आएर निरीक्षण चाहिँ कसैले पनि गर्नु भएन।
तपाईँले हालेका पेपर, तपाईँले मेरो यसो भयो, यति क्षति भयो, लौ न हजुर भनिरहँदाखेरि हामीले मानेका अभिभावकले अहिलेसम्म त्यो तपाईँले अघि उपमेयरले भनेको 10,000 र यस्तै हो भाइ भनेदेखि बाहेक प्रत्यक्ष कुनै लाभ छैन।
हजुर, अब केही नै छैन सर त्यो त। अब विभिन्न सङ्घ संस्थाहरू पनि छन्, विभिन्न ऊ पनि के अरे अब धेरै नै हुन्छ आदरणीय नेताजीहरू हाम्रो होइन, अभिभावकहरू।
हो
तर कोही आएर पनि तैँले त केही गर्न खोजिस् नि केटा होइन, अब यस्तो भइहाल्यो भनेर त्यो सहयोगभन्दा पनि सान्त्वना पनि पाइएन।
हो। कि मान्छे पर्दा चाहिन्छ अरे, कि मान्छे मर्दा चाहिन्छ अरे, हाम्रो नेपाली समाजमा चाहिँ त्यसो भन्छन् क्या। पर्दा र मर्दा नआएको मान्छे कहिल्यै चाहिँदैन अरे। सायद तपाईँलाई हेरेर तपाईँले गरेको त्यो कागज फाइल सबै देखाएर उता वार्डमा पुगेको, नगरमा पुगेको सबै बाबा भौतारिएको देखेर पनि होला छोराले अघि कसैको आश गर्नु हुँदैन, सकिन्छ भने आफै गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो।
त्यो एकदम राम्रो कुरा पनि हो। मैले सिकाएको पनि त्यही हो, अरूको आशामा बस्नुभन्दा पनि आफू हाम्रो मिहिनेत कम भयो होला नि त, हाम्रो मिहिनेतप्रति चाहिँ प्रकृति खुसी भएनन् होला, हामीले काम गरेको तरिका भएन होला, काम गर्ने तरिका फेरौँ भन्ने हो।
ए हो हो, भएन होला। हो
अनि त्यसले गर्दाखेरि हामी दुईवटा अब गाडी फेरि फाइनेन्समा लियौँ, हामी छुँदैछौँ घाटामा त छुँदैछौँ, दुईवटा गाडी फेरि फाइनेन्समा लियौँ, बाउ छोरा खटिरहेको छौँ।
हो हो
यताबाट पनि मेकअप हुन्छ, यतापट्टि अब कि अर्थमा पनि काम गर्ने मान्छेहरूलाई हामीले चाहिँ आफू त यो दुःखमा छँदैछौँ, तर अरूलाई रोजगार दिएको छौँ नि त, 4-5 जना मान्छेलाई रोजगार दिएको छु प्रत्यक्ष रूपमा।
हो हो, एकदम एकदम हो,
यही मलाई एउटा चाहिँ खुसी लाग्छ। मेरो घरमा जे जस्तो मिठो नमिठो खाए पनि उनीहरूको घरमा भात पाक्नुपर्छ, मेरो मान्यता
भात पाक्नुपर्छ। कतै आफ्नो प्रविधि मिलेन होला, कतै आफ्नो कर्म गर्ने शैली मिलेन होला भनिरहनु हुँदाखेरि कतै अलि मेहनत पुगेन र भनिरहँदा तपाईँले भनेका कुरा र त्यो बाढीसँग त समन्वय हुँदैन, त्यो त भिन्दै पाटो रह्यो।
हुँदैन।
के छ भोलिको दिनमा पनि फेरि त्यस्तै खालको परिस्थिति नआउला भन्न सकिँदैन, किनभने बाढी प्रकृति हो, त्यसलाई अघि भाइसँग पनि जोडेको थिएँ, त्यसलाई दिगो तरिकाले यो गाउँ जोगाउने माध्यम सरकारले गर्न सक्ने त्यहाँ वातावरण छ कि छैन भनेर पनि सोधेँ।
हजुर,
भोलि यहाँ फेरि त्यही अवस्था आयो भने दाइ?
यो सर अहिले म 47 इयर्स भएँ, 47 वर्ष भएँ।
हो हो
आजसम्म यस्तो बाढी आएको 3 चोटि हो, ठुलो बाढी आएको होइन।
हजुर
यो एकदम सम्भावना छ, एकदम तपाईँले पोइन्टले एकदम महत्त्वपूर्ण कुरा प्रश्न सोध्नुभयो।
हो एकदमै
यो चाहिँ ठुलो माईमा चाहिँ जुन बाँध बाँधिराखेको थियो र योचोटि पनि हाम्रो गाउँपालिकादेखि अथवा केन्द्रदेखि कहाँको बजेट त त्यति मलाई थाहा भएन, तर यो बाँधलाई चाहिँ सरकारले चाहिँ, नेपाल सरकारले चाहिँ अथवा केन्द्र सरकारले भनौँ अथवा पालिकाले नै होस्, ध्यान दिएर बाँध त्यति लामो पनि बाँध्नु पर्ने छैन।
हो
त्यहाँबाट खोला उठेर चाहिँ आउन नदिनु, यहाँ बाँध आउनु ठाउँै होइन, किनकि यहाँदेखि खोला त तपाईँको 7 किलोमिटर अगाडि छ हजुर।
हो होइन सकिन्छ, सरकारले त्यो चाह्यो भने सक्छ नि।
अवश्य अवश्य यो तपाईँको एक महिनाको काम हो मात्रै।
ए
जुन खालको त्यहाँ छ नि सुगापतनसम्म बाँधेको छ, लगभग समथिङ कति मिटर बाँधेको छ।
हो हो
अहिले एउटा बजेट आउनु र गर्न चाहनु हो भने कसै जसैले पनि ठेकेदारदेखि लिएर भनेको पालिकाले पनि चाह्यो भने एक महिनामा कम्प्लिटली हुन्छ,
बाढी आउँदा अरबौँको सम्पत्ति जोगिन्छ यो गाउँमा।
जोगिन्छ। र तपाईँको केही वर्ष अगाडि, योभन्दा 14 वर्ष अगाडि मेरै परिवारमा मेरै सानीमा अथवा मेरो काकाले नै सानीमा बिहे गर्नुभएको, सानीमा र मेरो 14 वर्षको बहिनी यही ठाउँमा भएको हो, यहाँदेखि ठ्याक्कै 1 किलोमिटर अगाडि हो।
हो हो हजुर
तर त्यो पनि खोलो आएको होइन, खोलो फुटेर आउने हो सर। यहाँ खोलो आउने होइन, खोलो अनियन्त्रित भएर चाहिँ उठेर आउने हो।
ए
अनि त्यहाँ बान बाक्लोसँगले राम्रो खालको एउटा बान बाँध्नु भनेदेखि मोटामोटी 2 किलोमिटर बान बाँध्नु पर्ने ठाउँ, तर त्यसमा धेरै बाँधिसकेको छ। यो बाँधेको पनि धेरै वर्ष भयो।
हो
योचोटि बजेट आउँछ, अलिकति बाँधिन्छ, कति बजेट आउँछ हुन त त्यो अब विज्ञ छुइनँ त्यो बारेमा मलाई।
हो हो एकदमै एकदमै
अनि तर त्यसलाई चाहिँ ध्यान दिएर चाहिँ अब गर्नै पर्ने कुरा हो। यसले गर्दाखेरि भनेको यो बानले गर्दाखेरि बान यो गाउँ संरक्षण हुन्छ भन्ने सबैले थाहा छ, तर भएको छैन। अर्को एउटा तपाईँ जाँदा जाँदै यहाँ अगाडि देख्नुहुन्छ एउटा भाँचेको पुल, अहिलेसम्म त हामी बाँचेका छौँ।
हो
कथमकाल पोहोरको जस्तै बाढी आउनु भने, किनभने त्यो पुल भाँचेर यसरी पानी जाने ठाउँै बन्द भएको छ।
भएको छ एकदम एकदमै
अहिले 1 वर्ष भयो सरकारी निकायका अथवा गाउँपालिकादेखि केन्द्रसम्मका सम्पूर्ण यहाँ अहिलेको प्रधानमन्त्री बालेन पनि आउनुभएको, रवि दाई पनि आउनुभएको, माननीय त्यतिखेर हुनुहुन्थ्यो हाम्रो के अरे कुलमान घिसिङ लगायत ठुल्ठुलो मान्छेहरू आउनुभएको छ।
हो हो
तर सबैले त्यो बाटो हिँड्नु भएको छ, सबैले बुझ्नु भएको छ कि यहाँ यो समस्या छ र यो गाउँ डुब्दैछ भनेर।
हो यस्तो समस्या छ
तर अहिलेसम्म त पुल उठेको छैन भनेदेखि यो बान बान्ने कुरा त हाम्रो सपना मात्रै हो सर, एउटा भनाइ मात्रै हो, यो मनका व्यथा पुग्नु मात्रै हो।
छैन। तर भोलि गर्दै जाँदाखेरि यी कुराहरू चाहिँ सरकारले गरेन भने यो तपाईँलाई, तपाईँको घरलाई मात्रै होइन, राज्यलाई नि घाटा हो।
राज्य सिङ्गो गाउँै डुब्छ।
हो
तपाईँको त्यो बाटोको हाइट र यी घरको हाइट लाग्दैन, मान्छे बाँच्ने चान्सै छैन।
उमेरले 47 वर्षको पुर्यायो, जीवनका तिता मिठा कुराहरू सबै गरियो, के रहेछ दाजु जिन्दगी? डुबायो उकासो, कहिले धनी बनायो, कहिले गरिब बनायो, कहिले पैसासँग खेलायो, कहिले देश विदेशका सहर हेरियो, जिन्दगीलाई कसरी निहाल्नु भएको छ?
एउटा कुनै एकजना विज्ञ साथीले भन्नुहुन्थ्यो म बाहिर हुँदाखेरि, जिन्दगी त्यो हो जसमा न थाकिन्छ न थाक्नुहुन्छ,
हो हो
न त यो सास रहन्जेल आस नै बन्द हुन्छ।
कर्म गरिरहनु पर्यो,
कर्म गरिरहनु पर्यो, निराशा कहिले हुनु हुँदैन, सबै थोक खानु अरे हरेस नखानु।
हो हरेस नखानु अरे।
स्ट्रगल हिजो हामी 2005 मा विदेश जाँदा पनि झोला बोकेर गएको, 3 वर्ष काम गरियो, त्यही ठाउँमा चाहिँ एउटा व्यवसाय गरेर बसियो 21 वर्ष, परिवार लग्यो, छोरा जन्मियो, यसो 2-4 पैसा कमाएर बस्ने घरहरू किन्यो, घर बनाइयो।
हो हो
हरेक हामी विदेशीको सपना चाहिँ हुन्छ, छोराछोरी पढाइयो होइन।
हो एकदम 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 हो
तपाईँको चाहिँ यी सबै हामी नेपालीको पीडा हो। झोला बोकेर जान्थ्यौँ, सपना बोकेर जान्थ्यौँ, कति सपना पुरा हुन्थ्यो कति पुरा हुन्थेनन्।
हो
तर एउटा जीवन चाहिँ अब के हो भन्दाखेरि विदेशमा गएर सम्पूर्ण म नेपाली दाजुभाइ यो भिडियो हेरिरहने दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने, विदेशमा गएर हामी जति नै अरूलाई खुसी बनाए पनि, अरूको देशमा जति नै पैसा कमाए पनि हामी फर्केर आउने नेपालमै रहेछ।
नेपालमै हो
र त्यो ऊर्जा हामीले यहाँ खर्च गऱ्यौँ भनेदेखि यहाँ पनि हो अब अवश्य एक दिन सफलता पाइन्छ।
एकदमै
यो छैन कि अब तपाईँले चाहिँ अगाडि पनि मैले यो भिडियोमा भन्दै थिएँ यो भयो, यति हुँदा पनि लगभग मेरो चाहिँ म चाहिँ कङ्गालै भएको छु भन्नुपर्दा। अगर यही कुरा चाहिँ अर्थ हुन्थ्यो भने केही पनि रहन्थ्यो होला, तर किनकि मेरो जग्गा जमिन त रहिरह्यो नि त।
छँदैछ नि।
जग्गा जमिन छ, एक दुईवटा गाईबस्तु मरे पनि अरू धेर थोरमा बेचियो,
हाँस बगाए पनि बेचियो।
ती बग्नुपर्ने कुराहरू भेटिएन, ती गए।
गए।
तर त्यसो भन्दैमा मलाई सबै कुरो सकिएको भन्दा पनि मिल्दैन।
मिल्दैन, स्ट्रगल चाहिँ गर्न छोड्न हुँदैन। र सम्पूर्ण अब विदेशमा बस्ने साथीहरूलाई पनि त्यही भन्छु, नेपालमा आएर यसले सोचेर गर्नु होला। मैले चाहिँ सबै कुरा सोचेँ, राम्रो सोच र राम्रो नयाँ खालको काम गर्छु भनेर आएँ, तर मैले लोकेसन पनि सही हेरेको, तर एउटा चाहिँ खोलाकै अब यहाँ 7 किलोमिटर अगाडि खोला छ, खोला पस्ने अब सम्भावना थिएन, तर अब त्यो खोलासँग लाग्दै लाग्दैन होइन, खोलाले अब कसैको लागेन, त्यही मात्रै।
पसिदियो। प्रकृतिसँग त कसको के लाग्छ र? कहिलेकाहीँ तपाईँहरू जस्तो मान्छेको भिडियो हेरिरहँदा अघि भाइलाई पनि जोडेँ, लामो कुराकानी भाइसँग पनि भयो, युवालाई जोड्नु, युवालाई कृषिमा प्रेरित गर्नुभएको छ तपाईँले, गर्छु पनि भने आज यो यस्तो अलिकति बाढीले नलगायो अझै पनि भाइ म विदेश जान्न बरु यहीँ बस्छु भनेर हिटिहिटी लगाएको मान्छे हुँ पनि भने तपाईँहरू जस्तो मान्छेसँग चाहिँ नयाँ मान्छेहरू अनि नयाँ किसानहरू जोडिन खोज्छ क्या। उहाँले आज डुबे पनि भोलि उक्सिनुहुन्छ, म पनि त्यस्तै भएको थिएँ भनेर धेरैले कमेन्ट गरे हुन्छ अरू अरू भिडियोमा पनि। तपाईँसँग जोडिन चाहिँ कहिलेकाहीँ चाहिँ दाजु हौ तपाईँको हरेस नखानुहोस् है, अथवा तपाईँले राम्रो गरेर छ अहिले सक्यो भने फेरि हुन्छ, मैले मेरो पनि यस्तै भयो भनेर कहिलेकाहीँ दुःख साटासाट गर्ने र व्यवसाय बढ्या बेला व्यवसाय साटासाट गर्ने पनि माध्यम हुँदो रहेछ।
हजुर।
तपाईँसँग त्यसरी साटासाट कुराकानी गर्ने आदान प्रदान गर्ने माध्यम केही छन्? अलिक टाढाको मान्छेले पनि दाइ नमस्कार भन्न पाओस्,
माध्यम हजुर, म सब वाट्सएप पनि चलाउँछु म, फेसबुक पेज पनि मजाले 98 0
नम्बर भन्न मिल्छ वाट्सएपको? हजुर
सरी 9820515657।
हजुर हजुर, यसमा वाट्सएप छ।
यसमा वाट्सएप पनि छ।
फेसबुक के चलाउनुहुन्छ दाइ?
फेसबुकमा झापा टुडे भन्ने चलाउँछु म एउटा,
झापा टुडेको तपाईँ सञ्चालक?
म सञ्चालक झापा टुडे भन्ने टिकटक आइडी पनि मेरो त्यही छ।
ए हजुर,
सानो सानो समाचारहरू कहीँ प्रत्यक्ष केही भेटाउने त म समाचार गरेर हाल्छु, हालिहाल्छु म।
ट्याक्क हाली पनि हाल्नुहुन्छ। सुपारी अलिकति जोडौँ अनि छुटौँ। सुपारीको अहिले तपाईँ यो ठाउँका लागि पहिलो किसान भन्न मिलो,
हस्, पहिलो किसान नै पर्छु म लगभग यति धेरै।
किन तपाईँले त्यो अब आँट फेरि अर्को आँट गर्नुभयो सुपारी?
सर मैले अघि बार बार भनिरहेको छु, काम गरौँ तर त्यही काम फरक ढङ्गले गरौँ भने किन मलाई चाहिँ यो भन्यो नि कुनै नराम्रो पछाडि राम्रो आउँछ। पोहोरको बाढी आउने थिएन, मेरो गाई बाछा पाडापाडी बगाएको थिएन भने मलाई यो सद्बुद्धि आउने थिएन होला।
हो
अब मैले के त धिगो के त हो त एउटा धिगो व्यवसाय अरू के छ त भन्दाखेरि कामले काम सिकाउँछ। किनकि मेरो गोबरको मलले माटो मजाले भिजेको थियो, मलै मल थियो।
हो हो
अब त्यस पछाडि मैले चाहिँ अलिकति अब अनलाइनबाटै हेरेँ मैले होइन, सुपारीको बारेमा, फलफुलको बारेमा।
हो,
मसँग सुपारी मात्र नभएर तपाईँ कफी रोपेको छु मैले अहिले।
एकदम एकदमै
कफी छ, तपाईँको भुइँ कटहर छ, J9 भन्ने कोला छन्, गुटिनी ल्याएर मैले उत्पादन गरेको छु।
एकदम हो,
गुटिनी ल्याएर अलिकति महँगो पर्दो रहेछ, तर अब थोरै गर्ने राम्रो गर्ने, त्यसलाई स्याहार्न सक्ने गर्ने भनेर।
एकदमै हो, राम्रो गर्ने
अनि तपाईँको अरू तपाईँ क्यान्सर किलरहरू भन्ने फलहरू पाउँछ होइन, नस्पति भयो, यिनीहरू सबै रोपेको छ, नरिवल। अनि सुपारी चाहिँ के आयो भने सुपारी चाहिँ तपाईँको 4 वर्ष केही इन्कम छैन, तर 4 वर्ष पछाडि सुपारीले चाहिँ 50 वर्षसम्म फल दिँदो रहेछ। अनि तर फेरि सुपारी भन्दाखेरि सबै सुपारी एउटा हुन्छ, यसको पनि जात छ, यसको आफ्नै वंश छ।
छ।
अनि त्यसले गर्दाखेरि मैले चाहिँ यो इन्डियाको राज्य आसाम गुवाहाटी गएर चाहिँ उहाँबाट चाहिँ मैले ल्याएको यो बिरुवाहरू।
ए के रहेछ दाइ जात?
यो जात चाहिँ आसामिस के अरे तामुल भन्छ यहाँ उहाँको भाषामा आसामिस आमुल भन्छ, यसलाई भन्छ नलबारिया जातको चाहिँ हो यो दाना।
हो, ए ए
तपाईँको एउटा बोटमा चाहिँ 1000 दाना फल्छ भनेको छ, फल्दो रहेछ, हेरेर पनि आइयो।
ओ, अब यहाँ के हुन्छ?
त्यसलाई यहाँ पनि हुन्छ, किनभने मैले माटो परीक्षण गरेको छु, मैले उहीँ ल्याबमै लगेर, गुवाहाटीमा लगेर ल्याबमै गएर त्यहाँ चेक गराएर चाहिँ अनि मैले यो ल्याएको।
ए सुख दुःखका धेरै कुराकानीहरू जोडिए। दुई पुस्तालाई आज एउटै फ्रेममा ल्याइयो।
हजुर
बाउ छोरा भनेको दुई पुस्ता भन्नुपर्छ।
हजुर हजुर,
अब चाहिँ छुट्नुपर्छ होला।
हवस् त,
समय र संवादका लागि तपाईँलाई तपाईँकै गोठ अगाडि, तपाईँकै यो परिवेश, यही खेत, अघि हामीले पोखरी हेऱ्यौँ, यो सबैको बिचमा बसेर अब चाहिँ बिदा माग्ने बेला छ।
हवस्, नमस्कार। र तपाईँलाई पनि धेरै धेरै धन्यवाद, आज यो मिडियामा चाहिँ चिनाउने मौका दिनुभयो र यस भिडियो हेरिरहने सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, देश विदेशमा रहनुभएकालाई पनि धेरै धेरै धन्यवाद।
फेरि पनि समय र संवादका लागि धेरै धेरै धन्यवाद। हजुर,
र हेर्नुहोला, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला भिडियो।
हस् हस्।